शैले सदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मं व्यामोहतस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः। रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूतिः सर्वं यदेव नेवेन वदन्वयानाम् आद्यस्य नः कुलपतेर्वकुलाभिरामम् श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरश्च महदा वैवट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्तान् गिरिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बुद्धिकृष्णं पारार्थ्यं संश्रुतिशतशिरसिद्धमध्यापयन्ते। सोच्छिष्टायां स्रजनिगलितं यावलात् कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। அன்னவயல் புதுவை ஆண்டாள் அரங்கற்கு பண்ணுத்திருப்பாவை பல்பதியம் இன்னிசையால் பாடிக் கொடுத்தாள் நற்பாமாலை பூமாலை சூடி கொடுத்தாலை சொல்லு சூடி கொடுத்த சுடர் கொடிய தொல்பாவை பாடி அருடவல்ல பல்வடையாய் நாடினி வேங்கடவர்க்கு என்னை வீதி என்னை மாதம் நாம் கடவா வண்ணமே நல்கோ. ஸ்ரீமத்தை விஸ்வசித்தாரியை மனோநந்தன ஹேதவே நந்தநந்தன சுந்தரியை கோதாயை நித்யமங்கலம். श्रीपति सर्वेश्वर भगवान श्रीमन नारायण श्री रङ्गनाथ रङ्गनायकी आमाको कृपाद्वारा हामीहरूले आण्डाल गोदादेवीलाई प्राप्त गर्न पायौँ। गोदादेवीले माया गरेर हामीहरूलाई तिरुप्पावै दिव्य प्रबन्ध प्रदान गर्नुभयो। त्यस्तो तिरुप्पावै दिव्य प्रबन्धको अनुभव उहाँको निर्हेतुक कृपा वर्षेर हामीहरू गर्न पाइरहेका छौँ। र आज अनुभव गर्ने क्रम पनि पाँचौँ दिन चलिसकेको छ। श्री आण्डाल गोदादेवीले हामीहरूलाई द्राविड भाषामा प्रत्येक पासुरहरूद्वारा आफूले एउटा व्रत बस्ने एउटा बहानाद्वारा सम्पूर्ण वेद वेदान्तमा भएका सारा विषयहरूलाई यस तिरुप्पावै दिव्य प्रबन्धद्वारा प्रकाश गर्दै भइबक्सनुहुन्छ। र हामीहरूले पहिलो पासुरबाट, दोस्रो पासुरबाट, तेस्रो पासुरबाट के के सिक्यौँ त? जो आण्डाल भूमादेवी, भूमादेवी भनेको भगवान श्री वराह भगवानले जब भूमादेवीलाई रक्षा गर्नुभयो, रक्षा गरिसकेपछि आमा धेरै चिन्तित हुनुभयो। प्रभु, मलाई त दुःख परेको बेलामा दुष्टबाट हजुरले मलाई रक्षा गर्नुभयो, मेरा छोराछोरीले त अहिलेदेखि होइन अनादिकालदेखि संसारमा दुःख पाइरहेका छन्, तिनीहरूको चाहिँ मैले कसरी उद्धार गर्ने, मलाई सिकाइदिन्छु न, मलाई धेरै माया लाग्यो। हजुरले त अनेकौं अवतार लिनुभयो, तैपनि सबैले चिन्दैनन् हजुरलाई, मलाई पनि पठाइदिन्छु न, म पनि एकचोटि हेर्छु नि छोराछोरीको रक्षा गर्नलाई भनेर भगवान श्री वराह भगवानको र भूमादेवीको वार्तालाप भयो। त्यसपछि भगवानले सिकाउनु भयो, जाऊ न त तिमी गएर जीवात्माहरूको उद्धार गरेर आऊ भनेर मुख्य चाहिँ पुमालाई पामालाई समर्पण गर्नलाई सिकाउनु भयो। बाइनाल पाडी मनत्तिनाल सिन्दिक्का भनेर जुन शब्द छ भूवराह भगवानले हराउनु भएको सोच्य कीर्तनम प्रणाल सिन्दिक्का तुमलर तुमी तोडुदु भनेर भगवानले सिकाएर पठाउनु भयो। मेन मुख्य भनेको हामी जीवात्माले पुमालाई र पामालाई समर्पण गर्ने। पुमालाई भनेको पुष्पको माला, पामालाई भनेको तिरुप्पावै दिव्य प्रबन्धको माला।
भगवानलाई अर्पण गर्ने। जाऊ न त तिमीले सिकाएर आउनु हुन्छ नि त भनेर भगवानले के सिकाउनु भयो अरे? सुकर सोन्न सुकरोपायम भन्नुहुन्छ। सुकर सोन्न सुकरोपायम भनेको सुकर भनेको सुकरम भनेर भनेको वराह भगवान, सोध्न भनेको भन्नुभयो, सुकरोपायम भनेको एकदम सजिलो उपाय सिकाउनु भयो अरे। सुकर उपायम भगवानले एकदम सजिलो उपाय सिकाउनु भयो हामीहरूलाई। तर अब हामी कलिका प्राणीले बुझ्नु चाहिँ पर्यो नि त। ओहो, भगवानले हामीलाई यत्रो उपदेश दिनुभयो, आमाले हामीहरूलाई यत्रो उपदेश दिनुभयो, हामीहरूले बुझ्नुपर्छ, उहाँले दिएको बाटोमा हामीहरू हिँड्नुपर्छ। हाम्रो उद्देश्य भनेको मन वचन कर्म भगवानमा लगाउनु पर्छ। शरीर त क्षणिक छ, क्षणिक भएको शरीरलाई इन्द्रियको वशमा परेर संसारको क्षणिक सुखको आशामा मात्र हामीहरू हिँड्नु हुँदैन। आत्मा र शरीर अलग छ भने आत्माको लागि हामीहरूले केही गर्नुपर्छ। केही गर्नुपर्छ भने कसरी गर्नुपर्छ त भन्दा विभिन्न शास्त्रहरूद्वारा अनुभव गरेर हाम्रा आचार्यहरूले, ज्ञानी महापुरुषहरूले दर्शन गरेको मार्गमा प्रवेश गरेर उहाँहरूले यसरी दिनुभएको उपदेशलाई नै हामीहरूले अनुभव गर्नुपर्छ भनेर श्री आण्डाल गोदादेवी भूमि पिराटी गोदादेवी बनेर आएर हामीहरूलाई देखाउँदै भइबक्सनुहुन्छ। त पहिलो पासुरमा सबैलाई चाहिँ आऊ न, सवारी होस् न भनेर सबैलाई स्नान गर्ने बहानाले भगवानको भजन गरौँ न, भगवानको चिन्तन गरौँ न, ब्रह्मरूपी तलाउमा स्नान गरौँ न भनेर बोलाउनु भयो। दोस्रो पासुरमा बैतवाड वीरघाल भनेर सबैजनालाई चाहिँ भूमण्डलमा निवास गर्ने हुनुभएका भगवानका परम भक्तहरू हो, हजुरहरू त भूसुरहरू हुनुहुन्छ नि त भनेर नारायणले नमके परैतरुवा, नारायणले हामीहरूलाई पुरुषार्थ दिनुहुन्छ भन्दै परमनाडी पाडीको भजन गरौँ भनेर कृत्याकृत्य विवेकमा आदि पनि आमाले सिकाइबक्सनु भयो। शरणागत हुनुभएका जीव जो हुनुहुन्छ भने, अर्थात् कसैलाई शरण पर्ने इच्छा लागेको छ भने विभिन्न नियमहरू पुर्याएर आउनु पर्दैन, तिमीहरूलाई मन लागेदेखि त्यही नै श्रेष्ठ हो, आइहाल है भनेर आमाले यसरी बोलाउँदै तेस्रो पासुरमा पनि भगवान त्रिविक्रम भगवानको, वामन भगवानको मंगलाशासन गर्दै जसले हामीहरूलाई उपकार गरिबक्सनुहुन्छ भने त्यस्ता उपकार गर्नेवालाहरूलाई हामीले फेरि प्रत्युपकार गर्नुपर्छ। उहाँहरूले गर्नुभएको उपकारलाई हामीहरूले कहिले बिर्सिनु हुन्न है भन्दै हामीहरूलाई सम्झाइबक्सनुहुन्छ। हामीहरूलाई सबैभन्दा धेरै उपकार कसले गर्नुभएको छ त भनेर भन्दा आचार्यले नै गरिबक्सनु भएको छ। आचार्यले मन्त्रार्थ दिनुभयो, भगवान भाष्यकार रामानुज स्वामीको सम्प्रदायमा उनाइदिनु भयो। त्यो उहाँको उपकार नै हामीहरूको लागि सबैभन्दा श्रेष्ठ उपकार हो। हामीहरूले बिर्सिनु भएन। दैनिक जीवनमा पनि व्यवहारमा पनि हामीहरूलाई कसैले उपकार गर्नुहुन्छ भने बिर्सिनु हुँदैन है भनेर गोदादेवीले सिकाएर बाबाहरूको लागि ऐश्वर्यको प्रार्थना गरिबक्सनुभयो। चौथो पासुरमा आएर भगवान पर्जन्य देवता आण्डाल गोदादेवीको विशाल गोष्ठी थियो। 5 लाख गोपीहरू भइबक्सनुहुन्थ्यो। सबै अनन्यार्ह शेषत्व भावलाई अनुभव गर्नुभएका आकिञ्चन्यमुम अनन्य गतित्वमुम उडयवन अनुसार भगवानलाई नै रक्षक मान्ने हुनुभएका र कर्म ज्ञान भक्ति प्रपत्तिद्वारा मेरो सो यत्नद्वारा सो प्रयत्नद्वारा मैले मुक्ति प्राप्त गर्छु भन्ने त्यस्तो यत्नलाई छोडेर भगवानले नै मलाई रक्षा गर्नुहुन्छ, मैले उपाय केही जाने छैन, बस त्यही भगवानलाई माया गर्न जाने छ, म उसको खुसीको लागि आफ्नो बिहान बेलुका दिनचर्याहरू व्यतीत गर्छु भनेर रहने त्यस्ता महाज्ञानीहरू। उनीलाई दाहिने हात कुन हो, देब्रे हात कुन हो भनेर कसैले सोध्यो भने त्यो पनि भन्न नजान्ने गोपीहरू। तर उहाँहरूको भगवानमा कति प्रीति त भनेर भन्दा बडे बडे ठुला ठुला महर्षिहरूले पनि प्रशंसा गर्ने। अहिलेसम्म पनि जति ज्ञानी भनेर हामीहरू सबैलाई साष्टाङ्ग गर्छौँ, अडियन गर्छौँ, ती सारा ज्ञानीहरूले उहाँहरूकै प्रशंसा गरेर आफ्नो समय व्यतीत गर्नुहुन्छ। कति ज्ञानी हुनुहुँदो रहेछ नि। जसले भगवानमा भक्ति गर्नुहुन्छ भने उहाँको प्रशंसा सबैले गरेकै हुन्छन्। किन भन्दा श्रीपति सर्वेश्वर श्रीमान नारायणले नै त्यस्तो बनाइदिइसिन्छ। आफ्नो भक्तलाई कसैद्वारा पनि अपमानित हुने भगवानले बनाइदिइसिन्न। यदि कसैले अपमान गर्छ भने त्यसलाई भगवान छोड्दै छोडिसिन्न। ती गोपीहरू त्यस्ता साना साना बालिकाहरू भए तापनि भगवानमा त्यति धेरै प्रीति भएका गोपीहरू हुनुहुन्थ्यो। त्यस्ता गोपीहरूलाई सहायता गर्नु पर्यो नि। आण्डालामा हजुरलाई खुसी पार्यो भने कृष्ण खुसी हुन्छन्, कृष्णलाई खुसी पार्ने भनेको चाहिँ हजुरहरूलाई खुसी पारेर कृष्ण खुसी पार्ने हो भन्ने कुरो मैले थाहा पाएँ। त्यही भएर हजुरको प्रसन्नताको लागि मलाई कैंकर्य हजुरले प्रदान गरिदिई बक्सियोस् भनेर प्रार्थना गर्दा गोदादेवीले भूमण्डलवासीहरूको आनन्दको लागि हजुरले यसरी वर्षा वर्षाउनु भनेर उडी मुदलवन भनेर भगवानको दृष्टान्त दिँदै उहाँको दिव्य मङ्गल विग्रह जस्तो छ त्यस्तै कालो हुँदै भगवानले जसरी शङ्ख चक्र हातमा धारण गर्नु भएको छ त्यसै गरी नै चमचम चम्किँदै नै शङ्खको जस्तो जुन ध्वनि हो त्यस्तै गरी गर्जना गर्दै सारङ्ग धनुष जसरी चाहिँ वर्षिए त्यसै गरी नै ती जलका धाराहरू वर्षाउँदै हजुरले चाहिँ ढिला नगरिकन, अलिकति पनि समय ढिला नगरिकन वर्षा वर्षाइदिस्यो, ताकि हाम्रा बाबाहरूलाई पनि सन्तुष्ट मिलोस् र हामीहरू पनि भगवान श्रीकृष्णको साथमा ब्रह्मरूपी तलाउमा स्नान गरेर चाँडै आफ्नो व्रतहरू पूर्ण गर्न पाऊँ, छिटो कृपा गर्नु भनेर आमाले बाहिरी रूपमा बताउनु भयो। भित्री रूपमा हामीहरूले हिजो यसका गहिरा भावहरूलाई अनुभव गर्यौं। र आज आण्डाल गोदादेवीको ठुलो ग्रुप छ, ठुलो गोष्ठी छ। त ठुलो गोष्ठीले आज एउटी गोपीले सन्देह गर्दै हुनुहुन्छ। ज्ञानी मानी पनि काहीँ कलेज गएर पढ्नु भएको छैन। भगवान कृष्णले त सान्दीपनि मुनिबाट गएर पढ्नु भयो नि त। भगवान रामहरूलाई पनि चारै दाजुभाइलाई पनि गुरुबाट पढ्न पठाउनु भयो। गोपीहरूलाई कसले पढ्न पठाउने? अस्ति भर्खरसम्म हाम्रै माताजीहरूका पालासम्म पनि छोरी पढ्न पठायो भने त अभि बर्बाद भइहाल्छ नि, छोरीलाई कहाँ पढ्न पठाउनुहुन्छ, हुँदैन भनेर थुनेर राख्ने चलन। अनि त्यतिखेरको समयमा त झनै छोरीलाई कसले पढ्न पठाउनु, छोरीको काम भनेको घरको धन्दा गर्ने हो बस। तर पनि गोपीहरू त कलेज गएर गुरुकुलमा बसेर वर्षौं बसेर पढेको भन्दा पनि महाज्ञानी गोपीहरू हुनुहुन्थ्यो। त गोपीलाई शङ्का भयो। के शङ्का भयो भनेर भन्दा हामीहरू भगवान कृष्णलाई पाउने भनेर व्रत बस्न लागेका छौँ। त व्रत बस्न लागेका छौँ, तर यो व्रत सफल नै हुन्छ र धेरै विघ्न बाधा आउन सक्छ नि त। त विघ्न बाधा आयो भने के गर्ने भनेर प्रश्न सोध्नुभयो। प्रश्न सोधिसकेपछि फेरि पनि उहाँले आण्डाले त्यसो नभन न, कहाँ त्यस्तो हुन्छ, विघ्न बाधा हुँदैन के भनेर भन्नुहुन्छ। त्यसो भन्दा फेरि गोपीहरू भगवान रामका लीलाहरू, भगवान कृष्णका लीलाहरू सबै जानेका ज्ञानी महागोपीहरू हुनुहुँदो रहेछ। भगवान रामको लीलालाई सम्झिन थाल्नुभयो। तपाईँलाई थाहा छ नि, म सुनाउँछु, ध्यान दिएर सुन्नु भनेर गोदादेवीको ती सारा गोष्ठीहरूलाई सबैलाई वरिपरि राखेर भन्दै हुनुहुन्छ। तपाईँलाई थाहा होइन भगवान रामको कहानी। भगवान राम कति ज्ञानले पूर्ण हुनुहुन्थ्यो। उहाँको गुरु वशिष्ठ हुनुहुन्थ्यो, विश्वामित्र हुनुहुन्थ्यो, त्यसपछि सुमन्त्रनहरू थिए, दशरथ महाराज चक्रवर्ती राजा थिए। उहाँहरूलाई के को ज्ञान कमी थियो र के को शक्ति कमी थियो र? केहीको पनि कमी नै थिएन। त एक समयमा दशरथ महाराजले अब बुढो पनि भयो, 60,000 वर्षमा छोरा जन्मिनु भयो। अब छोरा बढे, छोरालाई राज्य दिन्छु, अब म कति चलाउन आफूले मात्र भनेर सबै जनताहरूलाई एक ठाउँमा राखेर हजुरहरूको इच्छा के छ भन्नु न, मैले राज्य चलाइरहे हुन्छ कि अब राज्य छोडिदिँदा हुन्छ कि के छ भनेर यसो के सोध्नु भएको थियो। सबैजना जुरुक्क उचालिएर छिटोभन्दा छिटो हजुरले राज्य छोडिदिइहाल्नु पर्यो, किनभने होडी बिडो, किडबा होडी बिडो, तपाईँ छिटो कुदेर भागी छोडिदिइहाल्नु भनेर सबैजना एकै स्वरमा कराउन थाले। कराउन थालेपछि उहाँलाई शङ्का भयो, अरे यत्रो समय त मैले तिमीहरूलाई के सुख कटाएको रहेनछु कि क्या हो, दुःख दिन्छु कि क्या हो, तिमीहरूले त छिटो छोडिदिनु पो भन्दैछौ मलाई भनेर दशरथ महाराजलाई भगवान रामप्रति गरेको माया प्रेममा आनन्द आइरहेछ, तर उनीहरूको भाव कस्तो छ अझै सुन्छु भनेर उहाँलाई प्रश्न गर्दा सबै अयोध्यावासीहरू एकै स्वरमा हामीलाई त इच्छा मोहि महाबाहुम रघुवीरम महाबलम गजेन महता यान्तम रामम छत्रावृताननम भन्दै उनीहरूले प्रार्थना गरे। हामीलाई त के इच्छा छ भनेर भन्दा भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायण श्री राम भनेर उनीहरूलाई भगवान राम जगतकै कारण हुनुहुन्छ भन्ने कुरो प्रष्ट थाहा छ अयोध्यावासीहरूलाई। राम भगवान अयोध्यामा ठुलो हात्तीमा चढ्नु भएको, हात्तीमा सवारी भएर छत्र चामरहरू सबैले हल्लाएर भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायण अयोध्यामा सबै घुम्नु भएको, आउनु भएको, त्यस्तो हामीहरूलाई त देख्न मन छ।
छाता चमर, छाता ओढाएको, चमर हाँकेको त्यस्तो स्थिति हामीहरूलाई उहाँ राजा भएर यसरी घुम्नु भएको हामीहरूलाई देख्न मन छ कि। त्यही भएर चाहिँ छिटोभन्दा छिटो भगवान राम हामीहरूको हृदयमा राख्दा, हामीहरूको नेत्रमा राख्दा, जहाँ राख्दा पनि अट्ने हाम्रो राम छिटोभन्दा छिटो चाहियो भनेर उनीहरूले पनि प्रार्थना गरे। यहाँ पनि श्रीरङ्गमा कैतल सेवै भन्ने हुन्छ। अब पखलपत्तु उत्सव सकिन लाग्यो, अब रापत्तु उत्सव सुरु हुन्छ। रापत्तु उत्सवमा तिरुवायमुडीको सेवा हुन्छ। त्यतिखेर एक दिन चाहिँ कस्तो सेवा हुन्छ भने सठको पालबारलाई स्वामीले, अरे अर्चक स्वामीहरूले अनि त्यसपछि हातमा बोक्नुहुन्छ। हातमा बोकेर अनि सबैलाई दर्शन गराउनुहुन्छ उचालेर। दर्शन गराउँदाखेरि त्यस समयमा चाहिँ कति भक्तहरू आउँछन् भने कोही हजारौं भक्तहरू आउनुहुन्छ, तर एकदम सबैजना एकदम शान्त भएर भगवानको दर्शन गर्नुहुन्छ। उहाँहरूलाई कसैलाई पनि एक शब्द पनि नबोलिकन त्यति प्रेमले दर्शन गरिबक्सनुहुन्छ। त्यस्तै हामीहरूलाई पनि प्रेमले भगवान श्री रामचन्द्रको दर्शन गर्न मन छ। अब के छ त भन्दा सारा जनताहरू पनि भगवानलाई बार बार प्रार्थना गरिरहने, अयोध्यावासीहरू भगवान रामको मंगल होस्, मंगल होस्, मंगल होस् भनेर जतिखेर पनि प्रार्थना गरे गरे गर्ने, त्यो सबै ठिक छ। त्यस्तो हुँदा हुँदै पनि एक दिन के भयो भनेर भन्दा एक दिन चाहिँ भगवान राम राज्यमा रहन लाग्नुभयो भनेर एउटी मन्थरा भन्ने थिए। मन्थरा गई, माथि गएर हेरी, मन्थराको हुन त भित्र अन्तर्यामी भएर भगवान प्रवेश गर्नुभयो। म भगवानलाई जंगल जानु थियो, जंगल गएर सारा जीवात्माहरूको उद्धार गर्नु थियो। त उद्धार गर्नु थियो, भगवानले मन त परिवर्तन गरिदिनु भयो, तर देख्दाखेरिलाई त दुःख भयो नि त। भोलिपल्ट राज्याभिषेक, मन्थरा गए, मन्थरा गएर भगवान रामको राज्याभिषेक हुन थाल्यो भनेर उसलाई पिर पर्यो। पिर परिसकेपछि प्रासादम चन्द्र समकाशम आरोरोह यदृच्छयाः, यदृच्छया कसैको इच्छाद्वारा होइन, ऊ आफ्नै इच्छाद्वारा माथि गएर आएर कैकेयीलाई उसले नानाभाँती कुराहरू सुनाएर उसको मनलाई परिवर्तन गरिदिए। मनलाई परिवर्तन गरिदिइसकेपछि उसले अब के गरी भगवान रामलाई बोलाएर दशरथ महाराजसँग वर मागेर सारा कार्यहरू उसले ध्वस्त बनाइदिए। हुन त भगवान रामको अनुहार चाहिँ त्यतिखेर कस्तो भएको थियो अरे भन्दा पहिला चाहिँ यति फुलेको कमल थियो अरे होइन, कमलको पुष्प जति हुन्छ नि, अलिकति फुल्न लागेको कमलको पुष्प जस्तो भगवानको अनुहार थियो। जब कैकेयीले भगवान रामलाई 14 वर्ष वनवास माग्नुभयो तब भगवानको अनुहार चाहिँ पुरा फुलेको कमल जस्तो भइहाल्यो अरे। त्यति खुसी हुनुभयो भगवान, आहा मेरी आमाले कति माया गर्नुभयो नि, मैले गएर रङ्गेसँग प्रार्थना गरेको थिएँ, रङ्गे सारा जीवात्माको रक्षा गर्नु छ, हजुरले किन मलाई यहाँ राज्यमा राख्न खोज्दै हुनुहुन्छ, मलाई के माध्यमद्वारा हजुरले चाहिँ मलाई अब जंगलमा भक्तहरूको रक्षा गर्नलाई पठाउनुहुन्छ, अनि सारा भक्तहरूको मनमा गएर प्रवेश गरिदिनु न भनेर रङ्गनाथलाई भन्नुभयो। रङ्गनाथले सबैतिर खोज्नुभयो, खोज्नुभयो, कसको मनमा चाहिँ गएर म बस्ने होला त, कसको मनमा गएर बस्ने होला, मन परिवर्तन गराइदिनु पर्यो मैले भनेर खोज्नुभयो, खोज्नुभयो, काहीँ खोज्दा भेट्टाउनु भएन। नभेटाइसकेपछि मन्थराको मनभित्र प्रवेश गरेको ठाउँ भेट्टाउनु भयो। भगवान रामप्रति प्रीति अलिक कम रहेछ उसको, अनि उसको मनभित्र प्रवेश गरेर सरक्क उसको मनलाई परिवर्तन गराइदिएर काम पुरा गर्नुभयो। सब भगवानकै इच्छाकै काम हो। तर यहाँ गोपी भन्नुहुन्छ त्यत्रो योजना भएको थियो, सबैजना प्रसन्न हुनुभएको थियो, सारा समुद्रहरूबाट जल आएर सजी सजाउ भएर रातभरि कोही निदाएका छैनन्, सबैलाई आनन्दै आनन्द, बाजा गाजा बजेका छन्, सबै नाचेका छन्, खुसी भएका छन्। त्यस्तो स्थितिमा भोलिपल्ट कोही पनि कमी छैन, न त दशरथ कमी हुनुहुन्छ चक्रवर्ती राजा, न ज्ञानले, न त शक्तिले, न कोही कमी हुनुहुन्छ। वशिष्ठ, विश्वामित्र, सुमन्त्रन, लक्ष्मण, भरत, शत्रुघ्न, यत्र सारा सबैजना त हुनुहुन्छ, उहाँका आफन्तहरूदेखि लिएर सबै त्यो अयोध्यावासीहरूदेखि लिएर सबैजना त्यत्रो हुँदाखेरि पनि भगवान रामको त्यस्तो गर्न थालेको राम्रो कार्य सबै विफल भएर गयो। भने हामी जस्ता गोपीहरू न त ज्ञान छ, न त हाम्रो लागि सहायता गर्ने कोही छ। छेउमा त कंस छ नि त, फेरि त्यो छेउमा कंस छ, कंसले कतिखेर के गर्ने हो पनि थाहा छैन हामीहरूलाई। हाम्रो लागि सहायता गर्ने भन्ने कोही छैन। बिचरा नन्द बाबा एकदम सोझो भइबक्सनुहुन्छ, उहाँले पनि के नै गर्न सक्नुहुन्छ र। कृष्ण सानो फुच्चे जतिखेर पनि दुष्ट राक्षसहरू पठापठाइ गर्छ कंसले, त्यो कृष्णले नि के नै गर्नुहुन्छ र। त हामीहरूले यत्रो व्रत गर्न लाए कसरी सफल हुन्छ, मलाई त विश्वास लागेको छैन है भनेर भन्नुहुन्छ गोपीले। त आण्डाल फेरि भन्नुहुन्छ, त्यस्तो किन भन्दैछौ तिमीहरू, त्यस्तो चिन्ता नगर न, हेर होय पिडयुम पुकुतरुवान निन्ननबुम भनेर बताउनुहुन्छ आण्डालले। तिमीहरूलाई थाहा छैन, तिमीहरूले जब भगवानको भजन गर्छौ नि, भगवानको भजन गर्छौ भने तिमीहरूको पहिला गरेका पाप, अहिले गरेका पापहरू सबै आफसे आफै सबै ध्वस्त भएर जान्छन् नि। तिमीहरू त्यस्तो भगवानको भजन गर न, तिमीहरू भजन गर भनेर सिकाउनुहुन्छ। भजन त गर्ने, भजन गर्दैमा पनि त दशरथ महाराजले नि त भजन गर्नुभएको थियो नि, भजन नगर्ने को थियो र त्यतिखेर? उहाँहरूको त्यत्रो कार्य विफल भयो, हामी पनि त भजन त गरिरहेको छौँ, भजन गर्दै हुन्छ र भनेर फेरि सोध्नुहुन्छ गोपीहरूले आण्डाललाई। आण्डालले फेरि समाधान गर्नुहुन्छ, त्यस्तो होइन, तिमीहरूलाई म राम्रोसँग बुझाउँछु, ध्यान दिएर सुन भनेर बताउनुहुन्छ। विषय के भनेर भन्दा दशरथ महाराजको भित्र हृदयमा के भाव थियो भनेर भन्दा दशरथ महाराजले मेरै प्रयासद्वारा नै सबै कार्य हुने हो, मेरो प्रयासले नै रामको पट्टाभिषेक गर्ने हो भनेर उहाँलाई एक प्रकारको गर्व थियो, मेरो राज्य भन्ने अहंकार थियो, मेरो प्रयासद्वारा मैले राज्याभिषेक गराउने हो भन्ने एक प्रकारको गर्व थियो राजामा। त्यही भएर राजाले केही पनि गर्न सक्नु भएन। वशिष्ठ महाराजले के सोच्नु भएको थियो अरे, मैले दिन तोकेको छु भनेर उहाँलाई चाहिँ मुहूर्त हेरेर दिन तोकेको घमण्ड थियो, त्यही भएर उहाँले सोचेको काम पनि पुरा भएन भन्नुहुन्छ आण्डालले। अयोध्यावासीहरू के भन्छन् रे, अयोध्यावासीहरू चाहिँ हामीहरूले रात दिन भगवानलाई प्रार्थना गरेका गरेछौँ, हामीहरूले धेरै भगवानलाई प्रार्थना गरेको कारणले गर्दा भगवान रामको राज्याभिषेक हुने भयो भनेर उनीहरूलाई पनि त्यस्तो सोच थियो। त्यस कारणले गर्दा हे गोपीहरू हो, हामीमा त त्यस्तो केही भावना छैन। थाहा छ तिमीलाई हामीमा के भाव छ त भनेर भन्दा हामीले गरेको व्रतले गर्दा यो फल पाउँछौँ, हामीहरूले यति पढेका छौँ भन्ने हामीहरूमा केही त्यस्तो भावना छैन। हामी कस्तो छौँ? हामी भगवानका परतन्त्र छौँ। अर्को हामीहरू के के लागि गर्दैछौँ भनेर भन्दा कैंकर्य भावले भगवानलाई नै भोग्य मानेर, भगवानलाई नै हामीहरू रक्षक मानेर सबै चिज गरेर भगवानको लागि भनेर गर्दैछौँ। त्यस कारणले गर्दा हाम्रो कार्य सफल हुन्छ भन्नुहुन्छ आण्डाल गोदादेवीले। रहस्य नै यही हो। कुनै पनि कार्यहरू सिद्धि गर्ने भावनाले अनुष्ठान लगाउने आदि विभिन्न कार्यहरू हुन्छ नि, आफ्नो रक्षाको लागि सम्पुट गरी गरी विभिन्न कार्यहरू गरिन्छ नि। त्यस्तो कार्यहरू गर्दाखेरि के हुन्छ, झनै विफल हुन्छ। हामीहरूले के गर्नु पर्यो, भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणको कैंकर्य भावले आफ्नो दिनचर्याहरू वाइनाल पाडी नत्तिनाल सिन्दिक तुमलर तुबी तोडुदु भनेर आण्डालले सिकाए अनुसार गर्नु नै हामीहरूको सबैभन्दा श्रेष्ठ कार्य हो। त हामीहरूलाई के पनि छैन त, चाहिए केही छ त छैन नि त। उहाँको नाम संकीर्तन गाउनु नै हामीहरूको कर्तव्य हो, उहाँको खुसीको लागि रहनु नै हाम्रो कर्तव्य हो भन्ने हामी त्यति मात्र भाव छ। हामीलाई के चाहिएको छ? के पनि चाहिएको छैन। त्यही भएर हाम्रो कार्यमा केही विघ्न बाधा आउँदैन के भनेर श्री आण्डाल गोदादेवीले सिकाउँदै हुनुहुन्छ। यसरी सिकाइसकेपछि अर्को फेरि गोपीले होइन होइन त्यो पनि होइन के केही हुन सक्छ भनेर फेरि प्रश्न गर्छन्। आण्डालले फेरि सिकाउनुहुन्छ, हेर तिमीहरूलाई थाहा छैन, जस्तो दुध खायो भने हामीहरूमा भएको पित्त विषो हुन्छ अरे होइन भन्ने त्यो कुरो थाहा छ, तर दुध आफैमा भोग्य छ नि त। दुध आफैमा भोग्य छ भने हामीहरूलाई पित्त विषो हुन्छ भनेर नखाँदाखेरि पनि दुध खाइसकेपछि आफसे आफै पित्त विषो हुन्छ नि। त्यस्तै गरी नै भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणको नाम के छ, अमृतमय छ। उहाँको नाम संकीर्तन गर्नु नै हाम्रो स्वरूप हो भनेर गरिसकेपछि सारा विघ्नहरू आफै ध्वस्त भएर जान्छन् भन्नुहुन्छ आण्डाल गोदादेवीले। श्रेयांसी बहुविघ्नानि भवन्ति महतामपि, राम्रो काम गर्दाखेरि धेरै ठुलो व्यक्तिहरूले गर्दा पनि विघ्न बाधा आउन सक्छ नि त भनेर भन्दा आण्डालले भन्नुहुन्छ नहि कल्याणकृत कश्चित दुर्गति तात गच्छति भनेर भन्छन्। तात न गच्छति, के हुँदैन त भनेर भन्दा मैले गरे यो फलको लागि मैले गरे भन्ने भाव यदि हामीहरूमा कहिले रहँदैन भने हामीहरूले राम्रो कार्य जुन कल्याण कार्य गर्छौँ नि त्यो चाहिँ कहिले पनि खेर जाँदैन, राम्रो नै हुन्छ। मैले गरेँ भन्ने भाव हुनु भएन। जस्तो भगवानको तिरु आराधना गर्छौँ हामीहरू, आचार्यहरूको मुखारविन्दबाट राम्रा विषयहरू श्रवण गर्छौँ, हामीहरूले भागवत तदि आराधना गर्छौँ, विभिन्न ठाउँमा दान दिन्छौँ भने मैले गरेँ भन्ने भाव हामीहरू भयो भने फेरि त्यो के भयो, खेर गयो। मैले गरेँ भने त्यो जुन एक प्रकारको अहमता हो त्यो रहन भएन। मैले के पनि गर्न सक्दिनँ, भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणले मलाई गराइरहनु भएको छ सत्कर्म। सम्पत्ति हामीले कति दान गर्छौँ भने भगवानको सम्पत्ति दिउ दिउ लाग्ने भाव भगवानले दिलाइदिनु भयो नि त। कसैलाई कस्तो मन लाग्छ भने पैसा धेरै कमाउनुहुन्छ, अलिकति दान दिनु न भनेर भन्यो भने के गर्नुहुन्छ? अब कति धेरै खर्च छ के मेरो, कति धेरै ऋण छ के मेरो, दान दिनै सक्दिनँ भनेर भन्ने भाव आउँछ कसैको। त्यो मन लाग्दैन। त्यो मन कसले दिनु पर्यो त? भगवानले दिनु पर्यो। त्यही भएर राम्रो मेरो मन छ भने मलाई कसले दिनुभयो? मेरो भगवानले नै दिनुभयो भनेर बताइबक्सनुहुन्छ। यहाँ आण्डाल गोदादेवीले राम्रोसँग सम्झाउनु भयो। त हामीहरू अब आजको पासुरमा गोदादेवीले हामीहरूलाई सिकाउनु भएको विषयलाई यसैलाई अनुभव गर्छौँ। मायनै मन्नुवड मधुरै मैन्दनै தூய பெருநீர் யமுனை துறைவனை ஆயர் குலத்தினில் தோன்றுமணி விளக்கை தாயை குடல் விளக்கம் செய்த தாமோதரனை தூயுமாய் வந்துனாம் தூமலர் துவி தொழுது வாயினால் பாடி மனத்தினால் சிந்திக்க போயப்பிடையும் புகுதருவான் நின்னனவும் தீனில் துசாகும் செப்பேல் ஓரெம் பாவாய் भनेर श्री गोदादेवीले भनिबक्सनुहुन्छ। साह्रै मिठो छ। पहिल्यै शब्दमा भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायणको मायै माया नै भनेर शब्दद्वारा धेरै गहिरो गहिरो अनुभव गर्नुहुन्छ हाम्रो पूर्वाचार्यहरूले। भगवान श्रीकृष्ण परमात्मा माया चेष्टा गर्नेवाला हुनुहुन्छ। माया भनेको कस्तो हो त? कसैले मिथ्या भनेर भन्छन्, मिथ्या होइन, मिथ्या होइन। कस्तो हो त? विचित्र मानदु, विचित्र मान, आश्चर्य मानदु। भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायण जे कार्य गर्नुहुन्छ विचित्र रूपमा आश्चर्यपूर्वक कार्यहरू गर्नुहुन्छ। उहाँका प्रत्येक चेष्टाहरू सबै आश्चर्यमय छन्। जस्तो हेरिस्यो न, हामीहरू करोडौं खरबौं मान्छेहरू विभिन्न ठाउँमा भगवानले सृष्टि गरिसकेको छ, तर ती प्रत्येक व्यक्तिहरूको अनुहार एकअर्कासँग मिल्दैन। फेरि एउटै चिज छ, आँखा छ त्यसको, नाक छ त्यसको, मुख छ त्यसको, कान, प्रत्येक अङ्गहरू सबैको एउटै छ। उसले गर्ने कार्य भनेको खाने हो, सन्तान जन्माउने हो, विवाह गर्ने हो, धन सम्पत्ति कमाउने हो, एउटा आश्रय घर बनाउने हो, घरमा बस्ने हो। त्यति गर्दा गर्दै बुढो हुन्छ, मर्छ। कार्य सबैको एउटै नै हो। तर उसको बुद्धि, विचार, विवेकहरू, उसको काम गराएको तरिकाहरू, बोल्नेका तरिकाहरू, उसका मनका सोचहरू कसैको पनि एकअर्कासँग मिल्दैन। भनेपछि त्यहाँ आश्चर्य छैन। हामीहरूले एक दुईटा मान्छेहरू बनाउन थाल्यो भने एउटै, हामीले मूर्ति बनाउन थाल्यो भने सबै एउटै एउटै हुन जान्छ। हामीहरूले केही विषयहरू बोल्छौँ भने सबै एउटै एउटै हुन जान्छ। श्रीपति सर्वेश्वर श्रीमन्नारायणले मनुष्यको सृष्टि त्यसरी गरिसिन्छ। त प्रत्येक फेरि जीव जन्तुहरू पनि त्यस्तै अलग अलग प्रकारका छन्। गहिरेर हेर्नुभयो भने भगवानका प्रत्येक कार्यहरूमा हामीहरूलाई एकदम आश्चर्य लागेर आउँछ। त प्रभुको यो आश्चर्य संकल्पद्वारा नै भगवानले के गर्न सक्नुहुन्छ त भनेर भन्दा सबै आश्चर्य आश्चर्यमय लीलाहरू गर्न सक्नुहुन्छ भनेर यहाँ श्री गोदादेवीले बताइबक्सनुहुन्छ। अर्को भगवानमा कस्तो छ त भनेर भन्दा ज्ञान छ नि, भगवानमा भएको ज्ञान पनि आश्चर्यमय छ भनेर भन्नुहुन्छ। भगवानै मायन भगवानको कस्तो छ? अब जगतलाई सृष्टि गर्नुहुन्छ नि, 24वटा तत्त्व भएको, अनि त्यसपछि मूल प्रकृति, पञ्च इन्द्रिय, पञ्च ज्ञानेन्द्रिय, पञ्चमहाभूत, पञ्चतन्मात्रा, अहंकार, प्रकृति, महान, अनि त्यसपछि मन, अनि त्यसपछि आत्मा, त्योभन्दा पर भगवान। जुन प्रकृतिभित्र हामीहरू छौँ, त हामीहरू प्रकृतिभित्र छौँ, हामीहरूलाई थाहा छ यो कार्य हामीहरूले गर्नु हुँदैन, यो कार्यबाट हामीहरू यसरी बचेर रहनुपर्छ भनेर थाहा हुँदा हुँदै पनि भगवानले एउटा माया छोडिदिनु भएको छ। त्यो मायाभित्र हामीहरू छिरिहाल्छौँ, हामीहरूले सबै ज्ञानहरू बिर्सिहाल्छौँ। त्यो पनि त भगवानको आश्चर्य एक प्रकारको लीला हो नि त। त भगवान विभिन्न आश्चर्यमय कार्यहरू गरिबक्सनुहुन्छ भनेर यहाँ बताइबक्सनुहुन्छ श्री आण्डाल गोदादेवीले। अर्को भगवानले आश्चर्य गर्नुभएको कार्यहरू के के छ त भनेर भन्दा परवासुदेवले, व्यूह वासुदेवले विभव अवतारमा धारण गरेर अनि त्यसपछि अर्चा अवतारमा, अन्तर्यामी अवतारमा सबै भगवानले आश्चर्य आश्चर्य चेष्टाहरू गर्नुभएको छ भनेर बताउनुहुन्छ। मङ्गओट्टु मामायै भनेर यहाँ आलवारले पोङ्गम पुलनुम पोरियाइन्दुम करुमेन्तिरी ऐम्भूतम हिङ्गुइविरे पिरकिरिदी मानाङ्कारम मणङ्गडे भनेर यहाँ श्री आण्डाल गोदादेव श्री षठकोप आलवारले के भन्दै हुनुहुन्छ भने साह्रै मिठो कहानी छ। षठकोप आलवार जब परभक्ति, परज्ञान, परमभक्तिको अवस्था पुग्नुभयो, अब भगवान बिना एक सेकेन्ड पनि रहन नसक्ने अवस्था भयो षठकोप आलवारलाई। भगवान बिना एक सेकेन्ड पनि रहन नसक्ने अवस्था भइसकेपछि अब चाहिँ भगवानलाई सहन भएन। षठकोप आलवार जस्तो आफ्नै बाआमाको छेउमा एउटा सानो बच्चा, आफ्नो सन्तान भोक लागेर रोए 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 रुँदा रुँदा अब प्राण जाने गरी रुन थाल्यो भने बाआमालाई अब सहन हुन्छ त?
ओहो, हामी यहीँ छँदा छँदै मेरो छोराछोरी भोकले यसरी रोयो, म बाँचेको पनि के सार भयो नि भनेर बा आमालाई बाँचेकै सार नलाएर तुरुन्त गएर बच्चाको रक्षा गर्नुहुन्छ, खानेकुरा दिने, उसलाई सबै चिज गर्ने गर्नुहुन्छ। त्यस्तै श्रीपति सर्वेश्वर श्रीमन्नारायण म बिना मेरो षड्कोप आलवारको प्राण छुट्न थाल्यो भने म भएको के सार भएर नि म यहाँ बस्दिनँ, जान्छु भनेर भगवान तुरुन्त आउनुभयो। आइसकेपछि अब षड्कोप आलवारलाई भगवान के भन्नुहुन्छ भने, ए षड्कोप, तिम्रो यो दिव्य मङ्गल विग्रह यस्तो छ नि, मलाई जतिखेर पनि अनुभव गरिरहन मन लाग्ने दिव्य मङ्गल विग्रह छ। तिमीले यति धेरै मलाई माया गर्यौ, यति धेरै मेरो चिन्तन गर्यौ, 16 वर्षसम्म आँखा चिम्लेर तिमीलाई केही आमाको दुध पनि चाहिएन, तिमीलाई खान पनि परेन, निदाउन पनि परेन, आँखा चिम्लेर अमिलीको फेदमा बसेर मेरो ध्यान गर्यौ। 16 वर्षपछि पनि फेरि 32 वर्षको उमेरसम्म पनि फेरि मेरै ध्यान गरेर मेरो लागि नै स्तुति गरेर सारा दिव्य प्रबन्धहरू प्रदान गर्यौ। तिम्रो यो दिव्य मङ्गल विग्रह मलाई यसरी अनुभव गर्न मन छ कि एउटा दिव्य मङ्गल विग्रह होइन, त्यस्तो अनेकौं दिव्य मङ्गल विग्रह बनाएर मलाई अनुभव गर्न मन छ भनेर भगवान बताउनुहुन्छ। अनि भन्नुहुन्छ, तिम्रो यो शरीर नै मैले कहाँ लान मन छ, वैकुण्ठमा लान मन छ भनेर बताइबक्सनुहुन्छ भगवानले। प्रभु कसरी लान मिल्छ? प्रकृतिमा भएको यो शरीर, पाञ्चभौतिक शरीरलाई हजुरले लान मिल्दैन भनेर भन्नुहुन्छ षड्कोप आलवारले। भगवानले भन्नुहुन्छ, अह नाइ, यो संसारमा बसेर पनि तिमीले यसरी म प्रति भक्ति गर्यौ नि, मेरो ध्यान गर्यौ नि, मलाई सम्झिराख्यौ नि, हो त्यो शरीर नित्यसूर्यहरूलाई मलाई देखाउन मन छ के, माथि हुनुभएका सारा नित्यसूर्यहरूलाई, सबै परिकरहरूलाई सबैलाई देखाएर प्रशंसा गर्न मन छ, तर तिम्रो शरीर सहित म वैकुण्ठ लिएर जान्छु भन्नुहुन्छ भगवान। भगवानको र षड्कोप आलवारको अलिकति चर्काचर्की पर्यो। प्रभु मिल्दैन के मिल्दैन, यो प्रकृति मण्डलमा भएको यो 24वटा तत्त्वहरूद्वारा बनेको यो शरीरलाई हजुरले वैकुण्ठ लाने कुरै नगर्नु, यहीँ छोड्नुपर्छ भनेर श्री षड्कोप आलवार बताउनुहुन्छ। यहाँ हाम्रा आचार्यहरूले भन्नुहुन्छ, भगवानले चाहनु भयो भने के गर्न सकिसिन्न, आश्चर्यमय चेष्टा भगवान मायन भनेर बताउनुहुन्छ यहाँ। मङ्गओट्टु मामायै, त भगवानले चाहनु भयो भने षड्कोप आलवारको दिव्य मङ्गल विग्रहलाई पनि भगवान कहाँ लान सकिसिन्छ त भनेर भन्दा वैकुण्ठमा लान सक्नुहुन्छ। भगवान त्यति अघटित घटना सामर्थ्यवाला, माया चेष्टा गर्नेवाला भगवान। त माया भनेको प्रकृति, जगत निर्वाहक मायन, त यस्तो माया लीला गर्नेवाला भगवान भनेर बताइबक्सनुहुन्छ। त अर्को बताउनुहुन्छ व्यूह स्वरूपमा भगवानले कस्तो कस्तो चेष्टाहरू गर्नुभयो त। व्यूह स्वरूपबाटै भगवान विभव अवतार धारण गरेर आइबक्सनुहुन्छ। तानोर उर्वे तन्विताई, भगवान नै जगतका कारण हुनुभएका, वानोर पेरुमान मामायन वैकुण्ठन एम्पेरुमाने भनेर आलवार बताउनुहुन्छ। भगवान के गरिसिन्छ अरे भने प्रलयकाल भयो होइन, प्रलयकालको समयमा सबैतिर जलै जल बनाउनुहुन्छ अरे। त्यो जलै जल कहाँभित्र भन्दा आफैभित्र अरे, फेरि आफ्नै पेटभित्र, अनि फेरि आफैभित्र सर्वत्र जलामय बनाएर फेरि त्यहाँभित्र पनि गएर आफू बरको पात बनाएर आफैभित्र गएर शयन गर्नुहुन्छ। भगवानले कस्तो लीला आलवारले बताइबक्सनुहुन्छ यहाँ पासुरमा। अरे भगवानले कस्तो लीला गर्नुहुन्छ, माया चेष्टा गर्नेवाला, कसैले सोच्न पनि नसक्ने काम भगवान गर्नुहुन्छ। जस्तो कुनै पनि एउटा माटोको भाँडो छ, माटोको भाँडो छ भने माटोको भाँडो बनाउनको लागि माटो पनि चाहियो, अनि त्यसपछि त्यो माटोको भाँडो बनाउनको लागि उपकरणहरू पनि चाहियो र बनाउने मान्छे पनि चाहियो। त्यस्तै हरेक सामानहरू बनाउनको लागि त्यस्तै गरी चाहिन्छ। तर यो जगत पनि त सृष्टि गर्नुभयो भने यो जगत सृष्टि गर्नेवाला व्यक्ति छुट्टै हुनु पर्यो, त सृष्टि गर्नको लागि चाहिने सामान पनि छुट्टै हुनु पर्यो र त्यो सृष्टि गरेको वस्तु पनि अलग हुनु पर्यो। भनेपछि त्यो को हो त भनेर भन्दा सबै भगवान नै, उपादान कारण, सहकारी कारण, निमित्त कारण सबै भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायण नै हुनुहुन्छ भनेर यहाँ आलवारले पुष्टि गर्नुहुन्छ। व्यूह वासुदेव भगवानले यस्तो अघटित घटना गरिबक्सनु भयो, त्यही भएर भगवान मामायन भनेर बताइबक्सनुहुन्छ। श्री आण्डाल गोदादेवीको भाव अनुसार हाम्रा पूर्वाचार्यहरूले व्याख्या गर्नुहुन्छ। अरे ल विभव त्यो भयो, विभव अवतारमा के चेष्टा गर्नुभयो? विभव अवतारमा गर्नुभएको चेष्टा झनै व्याख्या गरेरै साध्यै छैन। भगवानले हामीहरूले अनुभव गर्दै गर्दै आएका छौँ। बामन बनेर जानुभयो, बामन बनेर गएपछि तुरुन्तै भगवानले के गर्नुभयो? त्रिविक्रम रूप धारण गर्नुभयो। नमुची भन्ने बलिका छोरा थिए अरे। अनि नमुचीले के भन्छन् रे भगवानसँग भनेर भन्दा, प्रभु हजुरले के गर्नुभएको? हेन इदु मायन हेन अप्पन हरिन्दिलन भनेर बताउनुहुन्छ। के भन्यो होला भनेर भन्दा, हजुर जानुभयो मेरो पिताजीसँग के गर्नको लागि? भिक्षा माग्नको लागि। 3 पाउ जमिन चाहियो भनेर माग्नुभयो। माग्दा पनि कसरी माग्नु भयो अरे भनेर भन्दा कोल्बनान महाबली मुबडी ताबेन्द्रु कल्बने भनेर बताउनुहुन्छ अरे। कोल्बनान भनेपछि नाम दान मागे किरेन, मलाई दान चाहियो भनेर माग्नुहुन्छ अरे भगवानले। अलि मिठो गरेर अलिकति राम्रो भाषा मिलाएर भगवानलाई त माग्नै आएको छैन, माग्ने बानी भए पो आउँछ प्रभुलाई, चाहियो भनेर भन्नुभयो। त्यसपछि भगवान के भन्दै जानुहुन्छ भन्दा महाबली भन्दै जानुहुन्छ अरे। महाबलीलाई चाहिँ सातो उड्यो, अरे अहिलेसम्म मेरी आमाले पनि मेरो नाम बोलाएको छैनन्, अहिलेसम्म मलाई मेरो पत्नीले पनि नाम बोलाएका छैनन्, कुनै मनुष्यले पनि आजसम्म मलाई महाबली भनेर बोलाउन सकेका छैनन्, यो मलाई महाबली भन्दै आउने को हो यो भनेर ऊ आश्चर्य भए। 3 पाउ जमिन मलाई चाहियो भनेर भन्नुहुन्छ फेरि। अरे कस्तो फेरि, यसो हेर्दा तेजिलो छ, सानो सानो फुच्चे, छाता पनि ओढेर आएको छ, हुँदा हुँदै के माग्छ फुच्चेले, के किन ठुलो चिज गर्ला भनेर भनेको त सानो सानो त्यो चरण हुन्छ नि, 3 पाउ जमिन चाहियो भनेर माया छ। अरे म त आधै राज्य दिन सक्छु नि, भन न बिहा गर्न केटी खोजिदिउँ कि अनि धेरै सम्पत्ति दिउँ कि के चाहियो भन न, एक दुई पुस्तालाई पुग्ने गरी त माग न, के मागेको त्यस्तो, मलाई अरू कुरा थाहा छैन, 3 पाउ जमिन चाहियो भनेर भन्नुभयो। 3 पाउ जमिन चाहियो भनेर भन्ने बित्तिकै भगवान्ले के गर्नुभयो भनेर भन्दा सङ्कल्प गर्नुभन्दा त्यो गरेर तल पानी झर्नुभन्दा अगाडि नै भगवान्ले सारा 14वटा लोकहरूलाई नापिदिनु भयो। भनेपछि प्रभु हजुरले त्यो सानो चरणारविन्दको 3 पाउ जमिन माग्दाखेरि त 3 पाउ जमिन नै माग्नु पर्थ्यो, हजुरले चाहिँ किन यत्रो 14वटा लोक नाप्ने सबै नाप्ने गरेर कसरी गर्नुभयो त्यो? हजुरले कस्तो गर्नुभएको, कस्तो इदु हेन इदु हेन अप्पन हरिन्दिलेन, कस्तो खालको माया चेष्टा गर्नुहुन्छ प्रभु, म त जान्नै सक्दिनँ नि भनेर बताउनुहुन्छ आलवारहरूले उनको भावद्वारा। भगवान कस्तो हुन्छ, बडो विचित्रमय आश्चर्यमय चेष्टाहरू गरिबक्सनुहुन्छ। प्रत्येक भगवानका लीलाहरू सबै आश्चर्यमय छन्। यो भगवान कृष्णले गर्नुभएको आश्चर्यमय चेष्टाहरू त झनै भनी साध्यै नै छैन। के के छन् त? आण्डाल गोदादेवीले अनुभव गर्नुभएका विषयलाई हाम्रो पूर्वाचार्यहरूले अनुभव गर्नुहुन्छ। भगवानले जब अवतार लिएर आउनुभयो, अवतार लिख्दैमा आश्चर्यमय चेष्टा गर्नुभयो भगवानले। अवतार लिख्दैमा हातमा शङ्ख चक्र धारण गरेर कुनै बच्चा जन्मिन्छ त? जन्मिँदैन नि त। भगवान हातमा शङ्ख चक्र धारण गरेर सवारी हुनुभयो। भगवानको अवतार पनि माया, पिरन्द माया, भारतम पोरुद माया भनेर बताउनुहुन्छ। महाभारतको जुन युद्ध गराउनु भयो भगवान कृष्णले, हातमा आयुध लिनु भएको छैन, तर गर्ने गराउने सबै उहाँ नै हुनुहुन्छ। सारा दुष्टहरूको सबै अनायास नाश गरिदिनु भयो। भनेपछि भगवानले कस्तो प्रकारको लीला गर्नुभयो, सबै भगवानका प्रत्येक लीलाहरू सबै आश्चर्यमय छन्। जातोसी देव देवेश शङ्ख चक्र गदाधरः भन्दै उहाँले पनि, वसुदेव महाराजले पनि, प्रभु हजुर सारा देवी देवताहरूको पनि स्वामी भइबक्सनुहुन्छ, आत्मा शङ्ख चक्र धारण गर्नुभएको छ, हजुरले अवतार लिएर सवारी हुनुभयो प्रभु भनेर भगवानको स्तुतिहरू गर्नुहुन्छ। त भगवानले भक्तहरूलाई पनि दङ्ग पार्ने गरी, उनीहरूलाई आश्चर्य बनाउने गरी आश्चर्यमय चेष्टाहरू भगवान गरिबक्सनुहुन्छ, अवतार लिइबक्सनुहुन्छ भगवान। श्रीपति सर्वेश्वर श्रीमन नारायणले यस धरतीमा अवतार लिएर एउटा हात्तीलाई रक्षा गर्नुभयो, गजेन्द्रलाई, अर्को हात्तीलाई कुवलयापीड नाम गरेको हात्तीलाई नाश गरिदिनु भयो। गौमातेहरू सबैलाई रक्षा गर्नुहुन्छ। धेनुकासुर नामकको जुन गाई थियो त्यसलाई नाश गरिदिनुहुन्छ। गोवर्धन पर्वतलाई उचालिदिनुहुन्छ। सारा भक्तहरूको सबै प्रेम रूपी नौनी मखनहरू सबै स्वीकार गर्नुहुन्छ भगवान। यसरी भगवानले सूर्यलाई पनि छेक्दी बक्सनुहुन्छ। यस्ता भगवानका अनेकौं चेष्टाहरू, आश्चर्यमय चेष्टाहरू छन् जुन हामीहरू बुझ्नै सक्दैनौँ भनेर बताइबक्सनुहुन्छ हाम्रा आचार्यहरूले। கண்ணினும் சிறுத்தாம்பினால் கட்டுண்ண பண்ணிய பெருமாயன் என்னப்பனில் நன்னி தென்குருகூர் நம்பின்ற கால் அன்னிக்கும் அமுதூரும் என்னாவுக்கே. कन्निनुन सिरुताम्बिनाल, भगवानले के गर्नुभयो भनेर भन्दा मायने मन्नु वडमधुरै मैन्दनै, भगवान माया चेष्टा गर्नेवाला श्रीपति सर्वेश्वर श्रीमन नारायणले यशोदा आमाको हातबाट के गर्नुभयो, बाँधिनु भयो। बाँधिँदाखेरि भगवानले जब त्यो डोरीबाट बाँधिनु भयो नि, डोरीबाट बाँच्न खोज्दाखेरि यशोदा आमाले त बाँच्न खोज्नु भयो नि त, बाँध्न खोज्नु भयो त दुई अमल नपुनी नपुनी गर्नुभयो। पछाडि यशोदा आमाको मायाले प्रेमले आफै बाँधिनु भयो। त्यो चेष्टाबाट पनि हामीहरूले के बुझ्न सक्छौँ भनेर भन्दा भगवान आश्चर्यमय चेष्टा गरिबक्सनुहुन्छ भनेर बताउनुहुन्छ। अर्को हो अन्तर्यामी भगवानले के चेष्टा गरिबक्सनुहुन्छ त भनेर भन्दा सारा भक्तहरूको अन्तर हृदयमा राज भइबक्सनुहुन्छ। हामीहरूले चाहिँ हामीलाई कसैले देखेको छैन, हामीलाई कसैले जान्दैन भनेर भन्ठाड्छौँ, तर भगवान अन्तर्यामी भएर हामीहरूलाई एकदम विचार गरिरहिबक्सेको छ। हामी के सोच्छौँ, के बोल्छौँ, कहाँ हिँड्छौँ, हामीहरूलाई सकेसम्म हामीहरूको मन वचन कर्म भगवतमय बनाइदिनको लागि हर क्षण भगवान प्रयास गरिरहिबक्सनुहुन्छ। त भगवान शक्ति, संकल्प, नियमन सामर्थ्यम सबै जुन वैकुण्ठमा हुनुभएका भगवानमा जुन ज्ञान, शक्ति, बल, वीर्य, ऐश्वर्य सबै चिज छ, त्यसको साथसाथै भगवान अन्तर्यामी प्रभुमा पनि छ। त्यो अन्तर्यामी स्वरूप हामीहरूले देख्दैनौँ। जब हामीहरूलाई भगवानले छोड्नुहुन्छ तब हामीहरूको शरीर सकिन्छ, आत्मा पनि सकिन्छ। त जब आत्मा रहिरहन्छ तब पनि आत्माभित्र भगवान रहेर जसरी हामीहरूको यो शरीर भयो, हामी र हाम्रो शरीर भयो, त्यस्तै आत्माभित्र भगवान राज भएर यो आत्मालाई भगवानले शरीरको रूपमा धारण गरिबक्सनुहुन्छ। त भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायणले यस्ता बडो विचित्र विचित्र लीलाहरू, आश्चर्यमय चेष्टाहरू गर्नुहुन्छ। अर्चावतार भगवानमा चाहिँ के आश्चर्यमय चेष्टा गर्नुहुन्छ भनेर भन्दा आलवार भन्नुहुन्छ नि, भगवान रङ्गनाथ वैकुण्ठबाट आएर यहाँ शयन गर्नुभएको छ नि, शयन गर्नु नै भगवानको आश्चर्यमय चेष्टा हो भनेर बताउनुहुन्छ। अरबिन अडै मिसे मेय मायनार सेयवाई अय्यो एन्नै सिन्तै कबरन्द दुबे कैयनार सूरीसङ्गनल आडियर नीलवरै पोल मेयनार तोडव वीरयार कमल नील मुडी मेनार अडिय रङ्गनार भनेर श्री तिरुप्पाण आलवारले बताइबक्सनुहुन्छ। त रङ्गनाथ भगवान आएर यहाँ वैकुण्ठमा हुनुभएका भगवान, ब्रह्माजीले तिरु आराधना गर्नुभएका भगवान, त्यसपछि इक्ष्वाकु वंशमा आएर भगवान राम स्वयं परमात्माले तिरु आराधना गर्नुभएको भगवान यहाँ श्रीरङ्गमा आएर उभय कावेरीको बिचमा राज हुनुभयो। हामीहरूलाई कसैले माया गरेनन्, सम्मान गरेनन् भने हामीहरूलाई के हुन्छ, कसैको घरमा पाहुना लाएर गयो, माया गरेनन्, सम्मान गरेनन् भने हामीहरूलाई एकदम चिन्ता पर्छ। तर भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायण सारा नित्य सूर्यहरूका स्वामी चुपो लाएर विधेय भएर भक्तले उठाइदिए उठ्ने, खुवाइदिए खुवाने, खाने, सुताइदिए सुत्ने, त्यसरी भक्त पराधीन भएर भगवान राज भइबक्सनु भएको छ। त्यो भगवानको जुन त्यो लीला छ, त्यो चेष्टा नै के छ त भनेर भन्दा आश्चर्यमय चेष्टा छ भनेर श्री आलवार नै व्याख्या गरिबक्सनुहुन्छ। किन त उहाँ भनेको सामान्य भइबक्सनुहुन्न नि त, उहाँलाई के कमी छ र भगवानलाई? केहीको नै कमी थिएन नि त। त संसारमा किन आउनुभयो? हामी जस्ता पापी जीवात्माहरूको रक्षा गर्नको लागि भनेर वैकुण्ठ छोडेर भगवान आउनुभयो भने भगवानका लीलाहरू सबै आश्चर्यमय चेष्टायुक्त छन् भनेर बताइबक्सनुहुन्छ। त भगवान श्रीकृष्ण परमात्माले पनि अनेकौं आश्चर्यमय चेष्टाहरू गर्नुभएको विषयहरूलाई अनुभव गर्दै श्री आण्डाल गोदादेवी भगवान माया चेष्टा गर्नेवाला भगवानले योग मायालाई पनि अराएर सातौं गर्भमा भएका बलरामलाई उता रोहिणीको गर्भमा पठाइदिनु भयो। अनि त्यसपछि मायालाई यशोदा बनेर यशोदा आमाको छोरी बनेर उता बस्न लगाउनु भयो। आफू फेरि रातको समयमै 12 बजेको समयमै भगवान कृष्णले सारा ढोकाहरू सबैलाई खोल्न लगाएर भगवान उहाँ पुगिबक्सनु भयो। योग माया फेरि आएर कंसलाई तर्साउनु भयो। यी सबै लीलाहरू भगवानका मायायुक्त चेष्टाहरू हुन्। त भगवान माया मायन भनेर श्री आण्डाल गोदादेवीले अनुभव गर्नुभएको अनुसार भगवानका प्रत्येक लीलाहरू सबै आश्चर्यमय, बडो विचित्रमय छन्। मिथ्या भन्ने शब्द चाहिँ होइन, आश्चर्यमय र विचित्रयुक्त छन् भनेर बताइबक्सनुहुन्छ। बडमधुरै मैन्दनै, त्यस्ता भगवान कहाँ अवतार लिनुभयो त भनेर भन्दा बडमधुरै उत्तर मथुरामा भगवान अवतार लिनुभयो। बडमधुरैको के व्याख्या छ त, के महत्व छ? भगवानले अवतार लिइबक्सनुभन्दा अगाडि नै पनि श्री वामन भगवानले अर्थात् वामनको सिद्धाश्रम उहाँ तपस्या गर्नुहुन्थ्यो अरे पहिला त्यहाँ। त्यसको साथसाथै शत्रुघ्नले पनि त्यहाँ आएर दुष्टलाई नाश गरेर राज्य गर्नुभएको थियो। त्यो तपोभूमि हो, पहिला नै पवित्र भूमि हो। त्यसमाथि फेरि भगवान कृष्णले आएर अवतार लिनुभयो। अवतार लिइसकेपछि फेरि के भयो त, सबैको लागि एकदम प्रशंसनीय भयो भनेर बताउनुहुन्छ। मथुरा नाम नगरी पुण्य पाप हरि शुभा यस्याम जातो जगन्नाथ साक्षात विष्णु सनातनः भनेर बताउनुहुन्छ। साक्षात विष्णु श्रीपति सर्वेश्वर श्रीमन नारायण सनातन प्रभु नै जो जन्मदै नजन्मिनेवाला हुनुहुन्छ, अजन्मा हुनुहुन्छ, त्यस्ता भगवान के गर्नुभयो भनेर भन्दा मथुरामा अवतार लिनुभयो। मथुरामा अवतार लिइसकेपछि त्यस्तो मथुरा कस्तो त भनेर भन्दा पापहरी, हामीहरूको सारा अपराध पापहरू सबै सर्वनाश गरिदिने। त्यहाँ जान मात्र पर्यो कि हामीहरू चाहिँ कति जान्छौँ होइन, मथुरामा वृन्दावनमा गयो भने हाम्रा सारा पापहरू सर्वनाश हुन्छन्। पुण्य मोक्ष प्राप्ति अर्थात् हामीहरूले केही चाहन्छौँ होइन, यो काम भइदिए नि हुन्थ्यो भनेर चाहन्छौँ भने भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायण प्रसन्न भएर सारा सबै चिज पनि पाइन्छ। त्यस्तो मथुरा नाम नगरी, त्यस्तो नगरीमा भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायण जसको तिरुक्कमल पादम बन्धु श्री चरणारविन्द जतिखेर पनि अनुभव गरिरहन योग्य छन्। अनुभव जति गरे त्यति हामीहरूलाई आनन्द आउँछ, सन्तुष्ट आउँछ, हामीहरूलाई सारा पापहरू सर्वनाश भइहाल्छन्, सुखै सुख प्राप्त हुन्छ। पवित्राणाम पवित्रम यो, पवित्राणाम पवित्रम यो, मङ्गलानाम च मङ्गलम। जसको नाम लिँदाखेरि मङ्गलै मङ्गल हुने भयो, पवित्रमा पनि पवित्र हुनुभएका, मङ्गलमा पनि अझै मङ्गल हुनुभएका भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायण आएर मथुरामा अवतार लिनुभयो भनेर बताउनुहुन्छ। बड मधुरै मैन्दन, त्यस्ता बड मधुरैको राजा हुनुभएका भगवान त नारायण नै, नारायण नै पहिलो पासुरमा नारायण नै, भगवान नारायण नै परमन अडी वासुदेव व्यूह वासुदेव हुनुभयो। त्यस्ता व्यूह वासुदेव मन्नु बड मधुरै मैन्द नै कहाँ आउनुभयो त अब भनेर भन्दा वृन्दावनमा आएर राज हुनुभयो। त्यस्ता भगवान श्रीकृष्ण परमात्मा आण्डालले अनुभव गर्दै भइबक्सनुहुन्छ। अब भन्नुहुन्छ तुये पेरुनीर यमुनै तुरै बनाई, भगवान आएर त्यहाँ बस्नु भएको छ भने अब हामीहरूलाई अझै व्याख्या गरेर भगवान श्रीकृष्ण परमात्माको वैभवलाई सुनाउँदै हुनुहुन्छ। तुये पेरुनीर यमुनै तुरै बनाई। तुये पेरुनीर भनेर भनेको के हो भनेर भन्दा यहाँ तुय भनेको एक शब्दबाट शुद्ध भन्ने पनि बुझिन्छ। पेरुनीर अति गम्भीर, यमुनै तुरै बनाई, यमुना नदी हैन। यहाँ भन्न खोजेको विषय के हो त भनेर भन्दा एकदम राम्रो, अति शुद्ध, पवित्र भनेर भनेको आफ्नो ठाउँमा छ। तुये पेरुनीर भन्नुको विशेषता के हो त भनेर भन्दा यहाँ श्री गोदादेवीले हामीहरूलाई बताउनुहुन्छ, भगवानले अवतार लिइसकेपछि मथुराबाट यमुना पारी गोकुलमा पुर्याइदेऊ भनेर भगवान कंसबाट टाढा भएर रहनुभयो। र जब भगवान जानुहुन्थ्यो, जाँदाखेरि रात्रिको समयमा यमुनामा भेल आएको थियो। यमुनामा भेल आएको समयमा यमुना नदीले भगवान श्रीकृष्ण परमात्मा आउँदै हुनुहुन्छ, उहाँको चरणारविन्दलाई मैले स्पर्श गर्न पाए पनि हुन्थ्यो भन्ने चाहना गर्नुभयो। चाहना गरिसकेपछि झनै उहाँले आफ्नो बढाउँदै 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 जानुभयो। भगवानले थाहा पाउनुभयो यी आमाले मेरो चरण खोज्नु भएको हो भनेर। भगवानले थाहा पाइसकेपछि चरणारविन्दलाई यसो झारिदिनु भयो श्रीकृष्ण परमात्माले। भगवानको चरणारविन्दलाई स्पर्श गर्न आउने बित्तिकै सर्र सानो भएर त यमुना नदीले भगवानलाई बाटो छोडिदिनु भयो। र उहाँले के गर्नुभयो भनेर भन्दा भगवानको चरण स्पर्श गर्न पाउनु नै मेरो ठुलो भाग्य हो। तर छेउमा कंस थियो नि त, कंसबाट डराउनु पर्थ्यो नि त, डराउनु भएन। त मेरो रक्षक भगवान हुनुहुन्छ, छेउमा श्रीकृष्ण परमात्मा हुनुहुन्छ, उहाँले मलाई रक्षा गर्नुहुन्छ भन्ने परिपूर्ण रूपमा भाव थियो। त कैंकर्यको सोच भएको, कैंकर्यको सोच फेरि सङ्कोच बिना, फेरि उहाँको खुसीको लागि भन्ने सोच थियो, त्यही भएर चाहिँ तुया भन्ने शब्द लाग्यो भन्नुहुन्छ। तुया भनेको शुद्ध भन्ने मात्र, कस्तो शुद्ध, शुद्ध त हो तर कस्तो शुद्ध, तुय पेरुनीर भनेर त्यसरी यमुनालाई, यमुना नदीलाई त्यो शुद्ध भावना शब्द आण्डालले किन राख्नु भयो त भनेर भन्दा यहाँ आचार्यले अनुभव गर्नुहुन्छ, उहाँले सङ्कोच बिना नै, डर नै नमानिकन, त्यो कंसदेखि डराउनु पर्थ्यो नि त, डर नै नमानिकन, तर को चाहिँ डराउनु भयो भनेर भन्दा गोदावरी डराउनु भयो। गोदावरी कसरी डराउनु भयो? जब रावणले सीता आमालाई हरण गरेर लिएर गयो, हरण गरेर लिएर गइसकेपछि सीता आमालाई धेरै चिन्ता पर्यो अनि बिच गोदावरी आउनुभयो। गोदावरी आएपछि गोदावरीलाई प्रार्थना गर्नुभयो, हे गोदावरी, हंस सारस सम्घुष्टाम वन्दे गोदावरीम नदीम भनेर प्रार्थना गर्नुहुन्छ। क्षिप्रम रामाय संसध्वम सीताम हरति रावणः भनेर भनिदिनु है। हजुरले भगवान राम आत्तिएर आउनुहुन्छ, छिटै आउँदै हुनुहुन्छ। हजुरको नदीमा सबै हंसहरूले सबै युक्त हुनुभएका हे गोदावरीमा राम आउने बित्तिकै हजुरले के भनिदिनु भनेर भन्दा म सीताले यो दुष्ट रावणले हरण गरेर लगेको छ भनेर भनिदिनु है भनेर कति प्रार्थना गर्नुहुन्छ सीता आमाले। त्यति प्रार्थना गरिसक्नुभयो, प्रार्थना गरे ठिक छ। एकछिनपछि भगवान राम आउनुभयो। भगवान राम आइसकेपछि भगवान राम अब त्यहाँ छेउमा रुन थाल्नुभयो। के सम्झेर रुन थाल्नुभयो भगवान राम भनेर भन्दा एक समयमा जङ्गलबाट हिँडिसकेपछि कहिले सीता आमा हाँस्नु भएको थिएन। सीता आमा हाँस्नु भएको ठाउँ यही नै हो नि भनेर लक्ष्मणसँग भनेर रुन थाल्नुभयो। के अगाडि खेल्नु भएको रहेछ, पौडी खेल्ने नि सीता र भगवान रामले ऊ त्यो पल्लो किनार गएर हामीहरू जो पहिला छोएर आउँछ नि उसको जित हुन्छ है भनेर कम्पिटिसन खेल्ने है। तिमी पनि पौडी खेल्न च्याम्पियन छौ, म पनि पौडी खेल्छु, अनि त्यो किनारालाई उतापट्टिको किनारा छोएर यहाँ पहिला को आइपिने भनेर कम्पिटिसन खेल्दाखेरि भगवान्ले सोच्नुभयो ल ठिक छ भनेर। अनि अब सबैलाई त मैले जित्छु, सारालाई जित्छु, तर सीतालाई जितेर मलाई के प्राप्ति हुन्छ र, म त सीतासँग हार्छु भनेर भगवान सीतामा जानुभयो। पौडी खेल्दै खेल्दै पर गएर छुनुभयो। छुइसकेपछि अनि फेरि सरक्क फर्केर अनि आएर ओल्लो किनाराको छुने ठाउँ छोएर आएर टक्क ढुङ्गामाथि बस्नुभयो। भगवान श्री रामचन्द्र प्रभु चाहिँ सीता उता बिस्तारी जान्छन्, नजान्जेल अब कहाँ जाने त भन्दा पतालमा गएर बस्नुभयो। सीता आएर ढुङ्गा बसेको थाहा पाएपछि पतालबाट निस्केर अनि बिस्तारी पल्लो ठाउँ छोएर अनि बिस्तारी आएर ढुङ्गामा आएर बस्नुभयो। त्यसपछि सीता आमाले लक्ष्मणलाई हेर्दै अरे अरे हेर न, वशिष्ठ महाराजसँग त्यत्रो पढेको होइन, गुरु त्यत्रो मानेको, त्यत्रो राजाको छोरा, आज हेर म जस्तो एउटा स्त्रीलाई पनि जित्न नसक्ने, हेर न लक्ष्मण भन्दै लक्ष्मणलाई देखाएर भगवानलाई जिस्काएर आमा हाँस्नु भएको, मेरो सीता पहिलोचोटि हाँसेकी यही नै हुन् भनेर भगवान दुरु दुरु रुन थाल्नुभयो ढुङ्गामाथि बसेर। त्यस्तो हुँदा पनि गोदावरीले मलाई सीता आमाले यस्तो भन्नुभएको छ, यसरी रावणले हरण गरेर लिएर गएको छ सीता आमालाई भनेर एक शब्द पनि बोल्नु भएन। किन भनेर भन्दा रावणदेखि डर लाग्यो गोदावरीलाई। ओ रावण धेरै टाढा छ गोदावरी भन्दा, धेरै टाढा भएको रावणदेखि डर लाग्यो। त गोदावरीलाई के विश्वास भएन, मेरो रामले मलाई रक्षा गर्नुहुन्छ भन्ने विश्वास भएन। तर यमुनालाई मेरो श्रीपति सर्वेश्वर श्रीमन नारायण श्री कृष्ण परमात्माले मलाई रक्षा गर्नुहुन्छ, त्यो जाबो कंसले मलाई के गर्छ र भन्ने त्यस्तो महानिष्ठा भएको कारणले गर्दा आण्डाल गोदादेवीले तूय पेरुनीर यमुनै तुरै बनाई भनेर बताउनुहुन्छ। त हामीहरूलाई सिकाइबक्सनुहुन्छ, हामीहरू त्यो निष्ठामा रहनुपर्छ है भनेर। त्यसकारणले गर्दा गोदावरी त अपवित्र हुनुभएको थियो भगवानको खुसीको लागि कहीँ गरे नगरेको कारणले गर्दा। पछि कहिले चाहिँ शुद्ध हुनुभयो भनेर भन्दा जब आण्डाल गोदादेवीले अवतार लिनुभयो नि, गोदा नाम धारण गरेर, गोदा नाम धारण गरेर अवतार लिइसकेपछि उहाँको नाम उहाँसँग भएको कारणले गर्दा गोदावरी पवित्र हुनुभयो। अहिले गएर गोदावरीमा नुहाउँदाखेरि राम्रो हुन्छ भनेर आचार्यहरू व्याख्या गरिबक्सनुहुन्छ। त आयर कुलत्तिनिल तोन्मणि विडक्कै भनेर बताइबक्सनुहुन्छ श्री आण्डाल गोदादेवीले। आयर कुलत्तिनिल त भगवान के गरिबक्सनुहुन्छ भनेर भन्दा गोपकुलमा अवतार लिनुभयो। गोपकुलमा भगवान आयर कुलमा आविर्भावितान आविर्भाव हुनुभयो, अवतार लिइबक्सनुभयो भनेर बताउनुहुन्छ। देवकी पूर्व सन्ध्यायाम आविर्भूतम महात्मना भनेर जसरी चाहिँ सूर्य पूर्वबाट उदाउनुहुन्छ त्यस्तै गरी नै देवकीको गर्भबाट सूर्य उदाउन लागेको जस्तै गरी भगवान चम्किएर आविर्भाव हुनुभयो, देखा पर्नुभयो भनेर बताइबक्सनुहुन्छ। त ऋषि महर्षिहरूले भगवान आविर्भाव हुनुभयो श्रीपति सर्वेश्वर श्रीमन नारायण। त्यही भएर यहाँ सबैलाई के गर्नुभयो त श्रीकृष्ण परमात्माले आविर्भाव भएर भन्दा सारा गोपीहरूलाई सबैलाई सुख र शान्ति दिनुभयो, आनन्द दिनुभयो, सबैसँग खेल्नुभयो। उनीहरूको जुन प्रेम रूपी नौनी मखनहरू थियो त्यो सबै स्वीकार गरिबक्सनु भयो। यस्तो बडो बडो विचित्र विचित्र लीलाहरू गरेर सबैलाई ब्रह्म आनन्दमा डुबाउनेवाला भगवान भनेर बताइबक्सनुहुन्छ। यहाँ आएर कुलत्तिनिल तोर्नुमाडी विडक्कै त विडक्कै त्यो दियो के दियो समान दियोले अन्धकार सबै नाश गर्छ नि, सबैतिर उज्यालो फैलाउँछ नि, त्यस्तै गरी नै भगवान आविर्भाव भएर सबै त्यो कुललाई सबैलाई आनन्दै आनन्द प्रदान गर्नुभयो। तायै कुडल विडक्कम सेइद दामोदर नै। तायै भनेको आमा, आमा को यशोदा पिराटी, यशोदा पिराटी यता देवकी आमा पनि सबैलाई के गर्नुभयो भनेर भन्दा तायाखिय यशोदै पिराटिन तिरुवैत्ते विडङ्ग सेइद भनेर बताउनुहुन्छ। आमाको कोखलाई के गर्नेवाला, विडङ्ग सेइद, एकदम प्रकाशित पार्नेवाला भगवान। देवकी आमा पनि यशोदा आमा पनि दुवैजना चाहिँ एकदम धेरै भाग्यमानी। जन्म दिने आमा पनि भाग्यमानी, हुर्काउने आमा पनि भाग्यमानी। होरुत्ती मगनाई पिरन्दो भनेर हामीहरूले पछाडि 26औं पासुरमा पनि अनुभव गर्छौँ। त कति भाग्यमानी एउटी आमा, जन्म दिने आमा पनि अर्की यशोदा आमा पनि, दुवैजना आमा धेरै नै भाग्यमानी भन्ने विषयहरूलाई अब आमाको व्याख्या गर्ने क्रममा जब विश्वामित्रले भगवान रामलाई लानुभएको थियो अनि लगिसकेपछि बाटोमा भगवान राम शयन गर्नुभएको देखेर आँखा त बच्चाको जब सूर्य उदाउँछ नि तब न बच्चाको आँखा खुल्छ, निदाइरहेको सौन्दर्यमा मोहित भएर ओहो कौशल्या आमा कति भाग्यमानी नि होइन, यस्ता रामचन्द्र प्रभुलाई जन्म दिनेवाली आमा भनेर कौशल्या सुप्रजा राम पूर्वा सन्ध्या प्रवर्तते भन्दै आमालाई पनि सम्झेर भगवानलाई जागा गराइबक्सनुहुन्छ विश्वामित्रले। कसैको राम्रो सन्तान हुनुहुन्छ भने यस्तो सन्तानलाई जन्म दिने आमा कति भाग्यमानी नि भनेर भन्नुहुन्छ। त्यस्तै आण्डाल गोदा देवीले यहाँ देवकी आमा र यशोदा आमाको प्रशंसा गरिबक्सनुहुन्छ। अरे अरे सारा नित्य सूर्यहरूका स्वामी, सारा जगतकै पिता आज आएर के गर्दै हुनुहुन्छ भनेर भन्दा यशोदा आमाको विधेय भएर देवकी आमाको गर्भबाट जन्मेर यशोदा आमाकै छोरा बनेर बडो विचित्र विचित्र लीलाहरू भगवानले गर्दै भइबक्सनुहुन्छ, सबैलाई आनन्द दिँदै हुनुहुन्छ। कस्ता लीलाहरू गरेर भन्दा दामोदर नै त कृष्ण लीला, नौनी चोर्ने लीलाहरू गरेर फेरि कसरी लीला गर्नुहुन्छ अरे भगवानले भनेर भन्दा एकचोटि नौनी चोर्दै भइसिन्थ्यो अरे। नौनी चोर्दै गर्दाखेरि चाहिँ कसरी नौनी चोर्ने पनि पहिला त थाहा छैन प्रभुलाई, अलिकति हात यसरी घुमाएर चोरे त आउँदैन, हात पुरै पसाइदिनु भएछ प्रभुले त्यो नौनी दही नौनी भएको ठाउँमा। यता यशोदा आमा टुप्लुक्क आइपिनु भयो। यशोदा आमा टुप्लुक्क आइपिँदाखेरि अब के गर्ने भनेर भन्दाखेरि ला नौनी चोरेको देखिहाल्नु भयो, अब म के गर्ने भनेर भगवान डरले आँखा चिम्ली बक्सनु भयो अरे। अरू के त आँखा चिम्लेपछि डर भाग्छ भनेर। त्यस्ता जगतकै कारण हुनुभएका नित्य सूर्यका स्वामी आज आएर चाहिँ डराएर, यशोदा आमादेखि डराएर अनि के गर्नुहुन्छ, आँखा चिम्ली बक्सनुहुन्छ। त्यस्तो बडो बडो विचित्र विचित्र लीलाहरू भगवान गरिबक्सनुहुन्छ भनेर श्री आण्डाल गोदादेवीले अनुभव गर्दै हुनुहुन्छ। अर्को भगवानले आलवारले अनुभव गर्नुहुन्छ, मुडुदुम वेन्ने अडैन्दा तोट्टुनो मुखिल इलान्जिरु तामरे कैयुम भनेर बताउनुहुन्छ। तामरे कैयु भनेको कमलको पुष्प जस्तो भगवानका दिव्य बाहुलीहरू छन्। भगवान नौनी चोर्न लीला गर्न जानुभयो, हन्डीभित्र हात पसाइदिनु भयो भगवानले, पसाइदिएको अब भेटाइहाल्नु भयो यशोदा आमाले। पहिला पहिला अरूले कुरा लाउन आउँथे, कुरा लाउन आउँदाखेरि पत्याउनु हुन्न थियो, नपत्याएर हेर यति सोझो मेरो छोरालाई अनुहार हेर त, यस्तो बालकले पनि कहिले चोर्न जानेको छ, तिमीहरू बिना सिती कुरा लाउँछौ भनेर उनीहरूलाई देख्दाखेरि नै त्यति विधेय भएर रहने कृष्ण आमाले फेला पार्नुभयो। फेला पारिसकेपछि अब भाग्नु न हिँड्नु न के बोल्नु, केही बोल्ने ठाउँै छैन, केही गर्ने ठाउँै छैन। अनि डरले भगवानले यसरी हात जोडेर आँखा चिम्ली बक्सनु भयो। त श्रीपति सर्वेश्वर श्रीमन्नारायण जगतकै कारण सर्वेश्वरन सर्वशक्ति श्रीकृष्ण परमात्मा, जसले सृष्टि स्थिति प्रलय सारा सबै गर्नेवाला भगवान आज डरले हात जोडी बक्सनुहुन्छ भने भगवानले यस्ता बडो विचित्र विचित्र लीलाहरू भगवान गरी बक्सनुहुन्छ। त त्यही भएर चाहिँ आमाले के गर्नुभयो, दामोदर नै त तायै कुडल भिडक्कम सेइद दामोदर नै, त्यस्ती आमालाई चाहिँ आनन्द दिने। फेरि यशोदा आमालाई के भयो अरे भनेर भन्दा भगवानले त्यस्तो गर्नुभएको त्यो लीलालाई देखेर धेरै खुसी हुनुभयो नि, बाबु मेरो छोरा तिमी डरायो नडराऊ, आऊ तिमीले खायो त ठिकै छ भनेर भगवानको त्यो स्थितिलाई देखेर मायाले भित्र हृदय खुसी भएर आयो अरे। आमालाई त्यति खुसी दिनेवाला, आमाको वैभव बढाइदिनेवाला। हामी सन्तान छौँ, आमा बाबालाई खुसी दिन सक्दैनौँ, उहाँहरूको वैभव बढाउँदैनौँ भने छोराछोरी भएको सार्थकै हुन्न। हामी जसरी भगवान श्रीकृष्ण परमात्माले यशोदा आमालाई सुख दिनुभयो, देवकी आमालाई सुख दिनुभयो, जसरी आनन्द दिनुभयो, वैभव बढाइदिनु भयो, त्यस्तै हरेक सन्तानहरूले त्यस्तै गर्नुपर्छ। अर्को यहाँ नमालबारले फेरि बताइबक्सनुहुन्छ भगवान कस्तो भइबक्सनुहुन्छ।
तुडे अडियवर केडियवन हेत्तिरम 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 भगवानले गर्नुभएको त्यो लीलालाई चाहिँ सम्झेर षडकोप आलवार 6 महिना प्रभु हजुरको कस्तो माया हो यो, कस्तो लीला गर्नुहुन्छ, कति सौलभ्य गुणहरू हजुरको नि भनेर भगवान श्री षडकोप आलवार 6 महिनासम्म मूर्छा पर्नुहुन्छ। किन दण्ड धेरै धेरै उपद्र गरे कृष्णले, आज त म कृष्णलाई बाँध्छु भनेर यशोदा आमाले जब भगवान कृष्णलाई बाँधिदिनु भयो, बाँधिसकेपछि त्यो स्थिति सम्झेर 6 महिना मूर्छा पर्नुभयो षडकोप आलवार। यता भगवानलाई चाहिँ यति धेरै आनन्द आएको छ नि, यति धेरै सुख आएको छ नि, जसरी एउटा पत्नीले पतिलाई चाहिँ गाली गरे त रिस गर्यो, तर के गर्यो भनेर भन्दा हर्र बास्ना आउने पुष्पले हात गोडै बाँधेर बास्ना आउने ओछ्यानमा चाहिँ उसलाई चाहिँ लडाइदिछे। गर्दाखेरि उसलाई त्यो आनन्द आएन त, बास्ना आउने पुष्प सुँग्दैमा आनन्द आयो, त्यो ओछ्यानमा शयन गर्दैमा बास्ना आइरहेको छ, उसलाई त्यही आनन्द आयो, आनन्दले ऊ झुमेर बसिरह्यो। त्यस्तै गरी नै भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणलाई यशोदा आमाले बाँधिदिँदाखेरि त्यति आनन्द आएको थियो। तर हाम्रा आलवारले प्रभु हजुरको कस्तो प्रकारको सौलभ्य गुण हो नि, मैले कसरी भन्न सक्नु, मैले कसरी अनुभव गर्न सक्नु, म सक्दिनँ नि भनेर मूर्छा परिबक्सनुहुन्छ। भगवान यस्तो बडो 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 विचित्र विचित्र लीला गरेर आश्चर्य यहाँ बताउन खोज्नु भएको के भनेर भन्दा, जसरी हामीहरू आचार्यसँग भगवानको शङ्ख चक्र हातमा भएको भगवानको शङ्ख चक्रलाई हामीहरूले धारण गरिसकेपछि आचार्यको बाहुलीबाट जब धारण गर्छौँ, धारण गरिसकेपछि हामी भगवानको वस्तु हौँ भनेर आचार्यद्वारा हामीहरू भगवानको दास हौँ भनेर हामीहरू पुष्टि हुन्छौँ। त्यस्तै गरी नै भगवानलाई चाहिँ यशोदा आमाले डोरीले बाँधेको चाहिँ यति प्रिय लाग्छ अरे कि जहाँ पनि दिव्य मङ्गल विग्रह बनाएको ठाउँमा डोरीले बाँधेको चिन्ह बनाइदिए हुन्थ्यो भनेर भगवान चाहनुहुन्छ भनेर आचार्यहरू बताउनुहुन्छ अरे। भने किन त भनेर भन्दा म भक्तहरूको पराधीन छु, म भक्तहरूसँग आश्रित छु भनेर चिनाउनको लागि मलाई त्यो चिन्ह चाहिन्छ भनेर भगवान चाहिँ बक्सनुहुन्छ अरे। भने भगवान कस्तो हुनुहुन्छ त भन्दा दामोदर नै भनेर आण्डाल गोदादेवी बताइबक्सनुहुन्छ। त्यस्ता दामोदरको तु यो माई बन्धुनाम भनेर बताउनुहुन्छ। आण्डालले के भनेको त, त्यस्ता दयाका खानी हुनुभएका श्रीपति सर्वेश्वर श्रीमन नारायण, आश्चर्यमय चेष्टा गर्ने हुनुभएका श्रीपति सर्वेश्वर श्रीमन नारायणको हे जीवात्माहरू हो, तिमीहरूले के गर भन्दा गोदादेवीले सिकाउँदै हुनुहुन्छ, तु यो माई बन्धुनाम। भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणको दिव्य नामहरू जति छन् नि, ती नामहरू कसरी गर्नु त भनेर भन्दा परिशुद्ध भावनाद्वारा हामीहरू स्नान गरेर भगवानको सन्निधिमा जान्छौँ, ठिक छ, चोखो लुगाहरू पनि लगाउनु पर्छ, ठिक छ, शरणागत हुनु पर्यो भने कपाल भद्रछेर गर्ने जाने पनि ठिक छ। तर यहाँ आण्डालले रहस्य रूपमा बताउँदै हुनुहुन्छ, ठिक छ, तु यो माई बन्धुना भनेर हामीहरू चाहिँ यस्तो परिशुद्ध भएर हामीहरू आएका छौँ भनेर भन्दाखेरि अर्थ त्यो मात्र होइन, गहिरो अर्थ के छ त, त्यो त हुनुपर्छ, त्यो बाहिरी रूपमा हुनुपर्छ। शरणागत हुन मन लाग्यो भने हामीहरूलाई इच्छा, पहिलो नम्बरमा इच्छा आवश्यक पर्यो। इच्छा छ भने अब शरणागति हुनको लागि यो यो नियमहरू पुरा गरेर बल्ल शरणागति हुने भन्ने त्यो जुन एउटा नियमहरू छ नि, त्यस्तो के पनि नगर है, त्यो के पनि नि मलाई चाहिँदैन, त तिमीहरूको के आवश्यक पर्छ त भनेर भन्दा मलाई भाव शुद्धि आवश्यक पर्छ। कस्तो भाव शुद्धि आवश्यक पर्छ? मैले गरेको शरणागतिद्वारा, मैले गरेका सारा चेष्टाहरूद्वारा मेरो रक्षा हुन्छ भन्ने भाव तिमीहरूमा भयो भने मलाई त्यो मन पर्दैन। तिमीहरू कसरी आउनु पर्यो? तिमीहरूमा जस्तो पाप छ, जस्तो अपराध छ, त्यो सबै सहित तिमीहरू आओ, म तिमीहरूलाई स्वीकार गर्छु। मात्र तिमीहरूले प्रार्थना गरिदिनु पर्यो, प्रभु म हजुरको वस्तु हुँ। नोत नोन मिलेन नुनरी मिलेन आखिलुम हिनी उन्नै बिट्टेनुम आत्त घिरकिन्डिलेन भनेर आलवारले बताए झैँ ममा कर्म हजुरलाई प्राप्त गर्नुको लागि कर्म ज्ञान भक्ति प्रपत्ति केही पनि नि जान्दिन प्रभु, म हजुरको हुँ, हजुरले मलाई स्वीकार गरी बक्सियोस् भनेर प्रार्थना गर्नु नै सबैभन्दा श्रेष्ठ हो। अहंकार रहित भएर, अहंकार भनेको के भनेर भन्दा मेरो रक्षा म नै गर्न सक्छु, मैले गरेको कर्महरूद्वारा, मैले गरेका चेष्टाहरूद्वारा म रक्षा गर्छु भन्ने भाव छ भने त्यो अहंकार भयो, त्यो सबै छोडेर आऊ भनेर भगवान बताइबक्सनुहुन्छ। यहाँ श्री आण्डाल गोदादेवीले पनि त्यही नै चाहनुहुन्छ, त्यो भावसहित तिमीहरू आऊ भनेर श्री आण्डाल गोदादेवीले यहाँ त्यही विषयलाई नै मेरो रक्षा म गर्न सक्छु भन्ने भावलाई हटाएर भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणले नै मलाई रक्षा गर्नुहुन्छ भन्ने भाव यदि तिमीहरूमा छ भने त्यो नै तूय हो, परिशुद्ध हो भनेर बताउनुहुन्छ। तूय माई बन्धुनाम, हामीहरू त्यस्तो भावनाद्वारा श्रीपति सर्वेश्वर श्रीमन नारायणले नै मलाई रक्षा गर्नुहुन्छ भन्ने भावद्वारा हामीहरू आएका छौँ भनेर श्री आण्डाल गोदादेवीले बताउनुभयो। यो दृष्टान्तलाई अन्त कहाँ बताउनुहुन्छ भने जब विभीषण आउनुभयो, विभीषण माथि आएर उभिनुभयो। उभिसकेपछि भगवानले स्वीकार गर्नुभयो विभीषणलाई। किन भन्दा विभीषण म यस्तो रावण मेरो दाजु हो, त्यस्तो दाजु जन्मेको कोखमा म जन्मेको हुँ, ममा अपराध छ, ममा केही ज्ञान छैन, भक्ति छैन, प्रभु मलाई हजुरले स्वीकार गरी बक्सियोस् भनेर सर्वलोक शरण्याय राघवाय महात्मने भन्दै निवेदयत मानु क्षिप्रम विभीषणम उपस्थितम भन्दै भगवानलाई निवेदन गर्नुभयो। भगवानलाई निवेदन गरिसकेपछि भगवान हृदयबाट पग्लेर अनि उहाँलाई के गर्नुभयो, स्वीकार गर्नुभयो। उल्टा रावणले चाहिँ त कुलकै नाश गर्नेवाला हे दुष्ट भनेर उसलाई पठाएको थियो। भगवान रामले चाहिँ त्यसरी माया गरेर तिमी आजदेखि हामी कति भाइ भएका थियौँ, 4 भाइ थियौँ, सुग्रीवलाई पायौँ 5 भाइ भयो, अनि गुहलाई पायौँ 6 भाइ भयो, तिमीलाई पायौँ 7 भाइ भयो भनेर भगवानले आफ्नो 7 भाइको रूपमा स्वीकार गरिबक्सनु भयो। त भगवान चाहनुहुन्छ हामीहरू जीवात्मामा अहंकार रहित भएर श्रीपति सर्वेश्वर श्रीमन नारायणले नै मलाई रक्षा गर्नुहुन्छ भन्ने भाव नै भगवान हर बखत हामीहरूसँग चाहनुहुन्छ। त्यस्ता भगवानसँग अब हामीले के गर्नु पर्यो? तँ मलाई तोबे तोडो आण्डाल सिकाउनुहुन्छ। हेर, त्यस्ता भगवानलाई तिमीहरूलाई पाउने इच्छा छ भने तिमीहरूले के गर त, तँ मलाई तुबी तोडो भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणलाई पुष्प अर्पण गरिदेऊ। के बिहान जाने आफ्नो अर्काको बगैँचामा फुल चोर्न जाने होइन है। कतिपय आमाहरू आफ्नो घरमा चाहिँ फुल लगाउनु छैन, आफ्नो बारी खाली हुन्छ, बारीमा फुल लगाउनु छैन, अनि अर्काको बोटहरूमा अर्काको बगैँचामा फुल चोर्न जानुहुन्छ। त्यो चाहिँ गर्नु भएन। बरु गमलामा छतमा फुल राख्ने गर्ने, विभिन्न प्रकारका फुलहरू लगाउने, पानी लगाउने, तुलसी टन्न लगाउने, अनि भगवानलाई त्यसरी फुलहरू लगाएर भगवानलाई माला बनाएर भगवानलाई अर्पण गर्नु नै हामीहरूको स्वरूप हो। तँ मलाई तुमी तोडो फुल अर्पण गर्ने। वाइनाल पाडी मनत्तिनाल सिन्दिक्क, वाइनाल मुखद्वारा भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणको जतिखेर पनि के गर्नु, भजन गाइरहनु भनेर बताउनुहुन्छ। मनत्तिनाल सिन्दिक्क, मनले के गर्नु, भगवानलाई जतिखेर पनि ध्यान गरिरहनु। अरे रङ्गे नम्पेरुमालले आज अरेर स्वामीले तिरुनेडु दाण्डकम यसरी चाहिँ नाचेको तालमा दिउँसो पुरै हजारौं कति धेरै भक्तहरू आउने कसरी थाहा हुन्छ, उनीहरूलाई प्रत्येक उत्सवहरू याद हुन्छ। अनि अरेर स्वामीको बाहुलीबाट तीर्थ सठारी बाँड्ने भनेपछि अरेर स्वामीको बाहुलीबाट तीर्थ सठारी पाउने। अरेर स्वामी भनेको यामुनाचार्य स्वामीको वंश, नाथमुनि स्वामीका वंश, उहाँको बाहुलीबाट पाउने भनेपछि भक्तहरूको त्यति नै भिड। अनि हामीहरूले पाउनुमै कति भाग्य सम्झेर हामीहरूले त्यही अनुभव गर्ने। त भगवान दिव्य देशमा याद गर्यौँ, दर्शन गर्यौँ, त्यही नै अनुभव गर्ने, मनले सम्झिरहने। मनले संसारको विषयहरू सम्झ्यो भने अशान्ति हुन्छ। भगवानलाई दर्शन गरेका जुन स्थानहरू भए त्यहाँ सम्झ्यो भने मनलाई आनन्द हुन्छ। त्यही भएर आण्डाल गोदादेवीले हामीहरूलाई सिकाउनुहुन्छ, तिमीहरूले यसरी भगवानको ध्यान गर्नु है। भूमि पिराटीलाई वराह भगवानले यही नै उपदेश दिएर पठाउनु भएको थियो, तिमी यसरी गएर सिकाइदेऊ न तिनीहरूलाई, गएर सिकाइदिइसकेपछि त तिनीहरू लाइनमा आइहाल्छन् नि भनेर सिकाइबक्सनु भएको थियो। त्यही आण्डाल गोदादेवीले हामीहरूलाई सिकाउँदै हुनुहुन्छ, यदि तिमीहरूले यस्तो गर्यौ भने पोय पिडयुम पुहुतरुवान निन्नन बोम, तिमीहरूका सारा पोय पिडयुम भनेर भनेका भगवान श्रीपति सर्वेश्वर श्रीमन नारायणसँग सम्बन्ध हुनुभन्दा अगाडि, शरणागति हुनुभन्दा अगाडि जति पापहरू गर्यौ नि तिमीहरूले, त्यो सारा पापहरू सबै ध्वस्त भएर जान्छन्। कसरी ध्वस्त भएर जान्छन्? पुहुतरुवान निन्ननबु भनेको जब शरणागति भइसकेपछि नि हामी कहाँ अपराधहरू गरिरहन्छौँ नि त। हामीहरू शरणागति भयौँ होइन, हामीहरूलाई बार बार आचार्यहरूले, महापुरुषहरूले, ज्ञानीहरूले, आलवारहरूले यस्तो मनले यसरी सम्झिनुहुन्न, बोलीले यसरी बोल्नुहुन्न, हातले यस्तो नराम्रो कार्यहरू गर्नुहुन्न भनेर कति उपदेश दिएको गर्नुहुन्छ, तर हामीहरू मान्दैनौँ। नमानेको कारणले गर्दा हामीहरूले के पाउँछौँ भनेर भन्दा दुःख पाउँछौँ, हामीहरूलाई पाप लागिरहेको हुन्छ। तर भगवान जसरी आफ्नो सन्तान जति उदण्ड भए पनि, जति अपराध गर्ने भए तापनि त्यो आमाले त्यो सन्तानलाई दण्ड दिन सक्दिनन्, त्यस्तै श्रीपति सर्वेश्वर श्रीमन नारायणले पनि आफ्नो शरणागत हुनुभएका भक्तलाई उसले जति अपराध गरिसके तापनि एकचोटि फेरि पनि भगवान मैले अपराध गरेँ मलाई क्षमा गर्नु भनेर ऊ लाइनमा आएर भगवानसँग चाहिँ क्षमा याचना गरेको खण्डमा ती सारा अपराधहरू के गर्नुहुन्छ त भन्दा जस्तो कमलको पत्ता भयो, कर्कलाको पत्ता भयो, पानी अडिँदैन नि, कहाँ जान्छ जान्छ नि नअडिकन, त्यस्तै गरी भगवानका भक्तलाई त्यो पापले छुनै सक्दैन भनेर बताउनुहुन्छ। अब होइन समाश्रयण त भयो, कर्म पनि गर्नु छैन, गायत्री जप गर्नु छैन, भगवानको ध्यान गर्नु छैन, भगवानलाई भोग लगाएर प्रसाद पाउनु छैन, भोक लाग्यो भने जे भेटिन्छ त्यही नै खाइदिएको छ, नुहाउनु पनि छैन, वेद पढ्नु पनि छैन, दिव्य प्रबन्ध पाठ गर्नु पनि छैन, के मन लाग्छ त्यो गर्ने, जे भेटिन्छ त्यो खाने गर्यो भने अब शरणागत त भएको छ, त्यस्तो गर्यो भने त्यसलाई पाप लाग्दैन, त्यसको पनि त पाप त्यत्तिकै उडेर जान्छ त भनेर प्रश्न आउँछ। शरणागत भएको छ तर आफ्नो कर्महरू उसले एक समयमा छोड्यो, तर फेरि भगवानसँग प्रभु मैले अपराध गरेँ नि, म हजुरको छोराछोरी, मैले गल्ती गरेँ, मलाई क्षमा गर्नु, हजुरले स्वीकार गर्नु भनेर भगवानसँग क्षमा याचना गरेको खण्डमा भगवानले त्यो सारा अपराधहरू क्षमा गर्नुहुन्छ। तर शरणागत भएको जीवले जतिखेर पनि फेरि अपराधै गरिरहन्छ भने त्यसलाई ठुलो दण्ड सजाय मिल्छ, भगवानले क्षमा दिसिन्न, झनै दण्ड सजाय दिसिन्छ। जस्तो एकदम निदाएको, के पनि थाहा नभएर निदाएको व्यक्ति र थाहा भएर निदाएको जस्तो गरेको व्यक्तिमा कति फरक हुन्छ। शरणागत हुनुभएका जीवलाई यो गर्नु हुँदैन भन्ने कुरो थाहा पाइ पाइकन मदिरा पान गर्नु हुँदैन, होटेलमा खानु हुँदैन, जताभावी बोल्नु हुँदैन, अनुशासनमा हिँड्नुपर्छ, भगवानका भक्तहरूलाई श्रद्धा गर्नुपर्छ, मिठो बोल्नुपर्छ, भगवानको तिरु आराधना गर्नुपर्छ, भागवत आचार्यहरूको सम्मान गर्नुपर्छ भन्ने कुरो थाहा छ। थाहा पाइ पाइ सबै उल्टो गर्यो भने अनि त्यसलाई अपराध लाग्दैन त? भगवानले अरूलाई भन्दा त्यसलाई ठुलो दण्ड सजाय दिनुहुन्छ। तर पहिला त अपराध गरे गर्यो, शरणागत भयो, तर थाहा भएन, भुलेर अपराध भयो, थाहा नै नभइकन भुलेर अपराध भयो भने भुलेर भएको अपराधलाई भगवानले क्षमा गरिदिसिन्छ। कमलको पत्तामा, कर्कलाको पत्तामा पानी नअडिए झैँ आफ्नो भक्तमा त्यो पापले छुनै सक्दैन भनेर बताइबक्सनुहुन्छ। त्यस कारणले गर्दा पुहु तरुवा निन्ननबुम ती निल तुसागुम सेप्पु भनेर बताउनु भयो। के भन्नुभयो यहाँ भनेर भन्दा ती निल ती सारा पापहरू तुसागुम, जसरी एउटा रुवा भयो, रुगाको ठुलो डङ्गुर भयो नि, रुगाको ठुलो डङ्गुरमा अलिकति आगो लगाइदिनु भयो भने कसरी भस्म हुन्छ त भन्दा केही पनि नि काहीँ पनि नि बाँकी रहँदैन, सबै भस्म भएर जान्छ। अझै हावा लाग्नुपर्छ, कहाँ उडाएर जान्छ जान्छ। त्यस कारणले गर्दा त्यस्ता श्रीपति सर्वेश्वर श्रीमन्नारायणको सेप्पु भजन गरिहाल है। उहाँको भजन गर्दाखेरि बाइनाल पाडी मनत्तिनाल सिन्दिक्क गर्दाखेरि तुमलर तोबी तोडुदु गर्दाखेरि के हुने रहेछ त? अगाडि गरिने पाप पोया पिडयुम पुखुतरुवा निन्ननबुम, ती अगाडि गरिएका पापहरू पछाडि हुने पापहरू सबै के कसरी जाने रहेछन्? ती निल तुसागोम त आगोमा लगाइएको त्यो रुवा जसरी भस्म हुन्छ त्यसरी भस्म जाने रहेछन् त। त्यस कारणले गर्दा भगवानको भजन गर्नु पर्यो। भगवानको भजन गर्ने ठिक छ, तर कसरी गर्ने भनेर भन्दा मैले गरेको भजनद्वारा मैले यस्तो फल प्राप्ति गर्छु भन्ने भावनाले गर्यो भने त्यो हुन सक्दैन। फेरि त्यो सबै भाव छोडेर अनन्य प्रयोजन, अरू केही पनि प्रयोजन राख्नु भएन, फलको आशा राख्नु भएन। भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायणको तिरु आराधना गर्नु, उहाँको भजन गर्नु, दिव्य प्रबन्ध पाठ गर्नु, स्तोत्र पाठहरू गर्नु, भगवान आचार्यद्वारा प्राप्त भएको मन्त्रको जप गर्नु, यो नै मेरो कर्तव्य हो। आचार्यको ध्यान गर्नु यो नै मेरो कर्तव्य हो, यो नै मनुष्य मात्रको कर्तव्य हो। यो गर्न पाउनु नै मेरो जन्म जन्मादिदेखिको सत्कर्मको फलले मैले यस्तो गर्ने भाग्य पाएँ नि, मलाई भगवानले कति निर्हेतुक कृपा गर्नुभयो नि भनेर त्यसरी भाग्य सम्झेर के गर्नु, कैंकर्य निष्ठ भएर भगवानको कैंकर्य गर्न पाउनु मेरो भाग्य हो नि भनेर कैंकर्य भावद्वारा भगवानको सेवा गर्नुभयो भने त्यस्ता भक्तलाई भगवानले हर क्षण निरन्तर माया गरिरहनुहुन्छ, निरन्तर ऐश्वर्य प्रदान गर्नुहुन्छ। संसारमा छौन्जेल पनि सुख दिएर शरीर छुटिसकेपछि वैकुण्ठको नित्य कैंकर्य प्रदान गरिबक्सनुहुन्छ। त्यस कारणले गर्दा कसैलाई शरणागत हुन मन लागेको छ भने यस्तो यस्तो नियम पुऱ्याएर बल्ल म शरणागति गर्ने हो भनेर केही खोज्नु पर्दैन है। शरणागति हुनु मन लागेको छ भने इच्छा हुँदा पुगिगयो। इच्छा भएपछि भगवानसँग प्रभु हो भनेर भगवानसँग शरण पर्नको लागि गुरु चाहिन्छ। गुरुको माध्यमद्वारा भगवानको बाहुलीमा भएको शङ्ख चक्रलाई आचार्यद्वारा हामीहरूले धारण गर्छौँ। धारण गरिसकेपछि अब के हामीहरू चिनिन्छौँ? भगवान श्रीपति सर्वेश्वर श्रीमन्नारायणको हामी दास हौँ भनेर चिन्हद्वारा हामीहरू चिनिन्छौँ। र यसरी चाहिँ शरणागत भएका जीवले भगवानको यसरी कैंकर्य गर्दा, श्रीपति सर्वेश्वर श्रीमन्नारायणमा प्रीति गर्दा उहाँहरूले जतिखेर पनि निरन्तर निरन्तर सुख र आनन्द प्राप्त गरेर मोक्ष रूपी साम्राज्यलाई प्राप्त गर्नुहुन्छ भनेर श्री आण्डाल गोदादेवीले हामीहरूलाई दिव्य उपदेश दिनुभयो। भोलिदेखि सबै बैठक गोदादेवीको बैठकले निर्णय गरिसक्यो। आजबाट र भोलिबाट चाहिँ भगवान श्रीकृष्णलाई भेट्न जाने नि त भनेर निर्णय भइसकेपछि सबै साथीहरूलाई ल आऊ है, बिहानै जाने है, उज्यालो हुनुभन्दा अगाडि भनेर भनेको छ। तर कोही साथी आउनुभयो, कोही साथी आउनु भएन। नआउनु भएका साथीहरूलाई एक एक गरेर आओ न, किन तिमीहरू एक्लै भगवत अनुभव गरेर बसेका, त्यसरी डुब्नु भएन नि, मिठो चिज एक्लै खानु भएन नि, सँगै गएर भगवानको अनुभव गर्न आओ न, आओ न जाउँ भन्दै छैटौँवा पासुरदेखि 15वां पासुरसँग साथीहरूलाई बोलाउने भावनाले धेरै रसै रसमय विषयहरू आण्डालले हामीहरूलाई सिकाइबक्सनुहुन्छ। त्यो विषयलाई हामीहरू फेरि अनुभव गर्ने नै छौँ। आजलाई दासले यही विश्राम गर्छु। श्रीमते विष्णु चित्तार्यै मनोनन्दन हेतवे नन्दनन्दन सुन्दर्यै गोदायै नित्यमङ्गलम। श्रीमते रमेजामातृमुनीन्द्राय महात्मने श्रीरङ्गवासिने भूयात् नित्यश्रीर्नित्यमङ्गलम। सर्वं कृष्णार्पणमस्तु। हरि ओम।